जीटीभी हरपल तपाईको हृदयमा।
भनेर नटारा, दिल्लीसले दिएको दान खेर जाला भनेर नटारा, खेर जाला भनेर नटारा। हजुरले दिनुभयो स्कुललाई दाना, हजुरले दिनुभयो स्कुललाई दाना, हजुरकै पढ्दै जाउन् माननी समाना, हजुरकै पढ्दै जाउन् माननी समाना, दिल्लीसले दिनुभयो दान पढ्दै जाउन् इज्जत र सम्माना, दिल्लीसले दिनुभयो दान पढ्दै जाउन् इज्जत र सम्माना।
यस धार्मिक महामहोत्सवलाई भव्य सभ्य ढङ्गबाट सम्पादन पार्नको लागि आफ्नो अत्यन्तै व्यस्त समयलाई पनि हामी बीचलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुहुने इस्मा गाउँपालिकाका अध्यक्ष, विकास प्रेमी व्यक्तित्व, सामाजिक व्यक्तित्व श्री लक्ष्मण विष्टज्यूको गरिमामय आगमन भइरहेको छ। यतिखेर गोल्मीको तले दुई हातमाथि ओचाली ओचाली आजका हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व लक्ष्मण विष्टज्यूलाई सम्मान गरिदिन म हार्दिक गर्न चाहन्छु। यसै गरेर इस्मा गाउँपालिकाका उपाध्यक्ष आजको विशिष्ट अतिथि आदरणीय व्यक्तित्व श्री विमला केसीज्यूको पनि गरिमामय आगमन रहेको छ। एकपल्ट इस्मा गाउँपालिकाका उपाध्यक्ष आजका विशिष्ट अतिथि विमला केसीज्यूलाई पनि जोरदार ताली सम्मान गर्न म हार्दिक गर्न चाहन्छु। र आदरणीय व्यक्तित्व इस्मा गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्री लक्ष्मण विष्टज्यूलाई श्रद्धेय महाराजज्यूका हातबाट टीका गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरी इस्मा गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री विमला केसीज्यूलाई पनि श्रद्धेय महाराजजीका हातबाट टीका ग्रहण गरेर विशिष्ट अतिथिको रूपमा आसन गर्दा म विशेष निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यति मात्र हो ताली, एकजना सबैले हातमाथि गरौँ त। हेर्नुहोस् त, इस्मा गाउँपालिका हाम्रो छिमेकी गाउँपालिकाबाट हाम्रो आदरणीय प्रमुख अतिथि आउनु भएको छ। एकपल्ट हातमाथि गरौँ त सबैले, सबैले हातमाथि। जसले हतार गरेर आउँदाखेरि घरमै हात छोड्नु भएको छैन, साथमै ल्याउनु भएको छ, उहाँले हातमाथि गर्नुहोला। जसले हात घरमै भुलेर आउनु भएको छ, बेलुका आउँदा अनिवार्य रूपमा हात पनि साथमा लिएर आउनु होला। हातमाथि गर्नु त एकपल्ट। पछाडि आमाहरू खै एकपल्ट हाम्रो प्रमुख अतिथिलाई यसो सम्मान गर्नु त। राधे राधे भन्नु त एकपल्ट सबैले, दुईटै हातमाथि, यता पछाडिबाट किन हात सेलायो? राधे राधे,
राधे राधे।
जय श्री राधे। अब ताली सम्मान गर्नुहोला। अब भने हामी पुनः सम्मानको क्रममा जुट्न चाहन्छौँ। यतिखेर हुनुहुन्छ चाहन्छौँ, जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ। यसै गरेर यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व अर्जुन गिरीको तर्फबाट यो पावन पुण्य कर्म सफल पार्न भन्दै 11,151 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ, जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर मालिका गाउँपालिका 8 ढाब निवासी आदरणीय व्यापारी बुद्धिजीवी व्यक्तित्व श्री रामबहादुर जीसीज्यूको तर्फबाट 11,155 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। यसै गरेर मालिका गाउँपालिका वार्ड नम्बर 8 हुल निवासी दान व्यक्तित्व वीरबहादुर विकज्यू र धर्मपत्नी सुन्तला विकको तर्फबाट यो पावन पुण्यकर्म सफल पार्न भन्दै 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस्, हामी यही कामना यही चाहना व्यक्त गर्न चाहन्छौँ। यसै गरेर यो पावन पुण्यकर्म सफल पार्न यस विद्यालयका पूर्व प्र आदरणीय व्यक्तित्व श्री द्रोणप्रसाद अर्याल, श्रीमती तुलसादेवी अर्याल, छोराहरू ज्ञानहरि अर्याल र थानेश्वर अर्याल, बुहारीहरू सङ्गीता अर्याल, सृजना अर्याल, नाति नातिनाहरू आयुष, अनिस, शिशिर र सिजनको तर्फबाट यो पावन पुण्य कर्म सफल पार्न पहिला 21,025 रुपियाँ दान प्रदान गर्नुभएको थियो भने ओहो यति मात्र दान गरेर त महाराजजी प्राविधिक शिक्षा सञ्चालन हुँदो रहेछ भन्ने सोच गराएर प्लस थप 36,974 रुपियाँ थप गरेर 57,999 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस्, हामी यही कामना यही चाहना व्यक्त गर्न चाहन्छौँ। जोरदार ताली सम्मान गर्नुहोला। र यसै गरेर म आसन गर्नलाई जोड्न चाहन्छु इस्मा गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष आदरणीय व्यक्तित्व हिरा बहादुर जीसेज्यूलाई ससम्मान अतिथिको रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध चाहन्छु। यसै गरेर इस्मा गाउँपालिका कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व कमल पराजुलीज्यूलाई पनि कमला पराजुलीज्यू हामी बिचमा पाल्नु भएको छ, यहाँलाई पनि म ससम्मान अतिथिको रूपमा आसन गर्नमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर गाउँसभा विवेक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व नारायण पैयानीज्यूलाई पनि ससम्मान आसन गर्नमा हार्दिक अनुरोध चाहन्छु। अतिथिको रूपमा आसन गर्न म विशेष निवेदन चाहन्छु। यसै गरी गाउँसभा सदस्य आदरणीय व्यक्तित्व केशवराज कुमारज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध गर्दै, यसै गरी हिमालय माध्यमिक विद्यालय हस्तीचौरका प्र आदरणीय व्यक्तित्व दधिराम पन्थीज्यूलाई म मञ्चमा आएर आसन गर्नको लागि म हार्दिक निवेदन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। औ समादरणीय सज्जन भक्तजन, हामी दानवीर दाताहरूको सम्मानलाई सरसर्की जोड्न गइरहेका छौँ, जसको नाम हामी यहाँबाट उद्घोष गर्नेछौँ। यहाँहरू तुरन्त मञ्चमा आएर आफ्नो सम्मान पत्र गर्नको लागि म विशेष निवेदन चाहन्छु। मदानी गाउँपालिका वडा नम्बर 3 गुल्मीबाट अगने रुम्टा विधि खोला नमुना महिला विकास समूहको तर्फबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै सम्मान पत्रको लागि मञ्चमा पाल्न म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। मदानी गाउँपालिका 3 अगने रुम्टा गुल्मीबाट सृजनशील बिउ उत्पादन कृषक समूहको तर्फबाट 13,315 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै सृजनशील बिउ उत्पादन कृषक समूहका प्रतिनिधिज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी इस्मा गाउँपालिका 1 हस्तीचौर गुल्मीबाट हिमालय माध्यमिक विद्यालयको तर्फबाट यो पावन पुण्य कर्म सफल पार्न भन्दै 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै हिमालय माध्यमिक विद्यालयका आदरणीय प्रतिनिधिज्यूलाई मञ्चमा आएर यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। मालिका गाउँपालिका 8 टोपे टारी गुल्मीबाट स्वर्गीय पिता भीमलाल अर्यालको पुण्य स्मृतिमा माता एम कुमारी अर्यालको दीर्घायुको कामना गर्दै कुलप्रसाद अर्याल र जाल्पा अर्यालको तर्फबाट 6005 रुपियाँ दान प्रदान गर्नुभएको छ। कुलप्रसाद अर्यालज्यू अथवा उहाँकी धर्मपत्नीज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक निवेदन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर मालिका गाउँपालिका 8 ढाब गुल्मीबाट लोकबहादुर खत्रीज्यूको तर्फबाट यो पावन पुण्य कर्म सफल पार्न भन्दै 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै लोकबहादुर खत्रीज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस्, हामी कामना यही चाहना व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण दानविदाताहरूको घरमा। यसै गरी मदानी गाउँपालिका 3 बिली खोला गुल्मीबाट आदरणीय दान व्यक्तित्व श्री रिमा खत्रीज्यूको तर्फबाट 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि रिमा खत्रीज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर मालिका गाउँपालिका 8 फल्लेनी गुल्मीबाट मालिका प्रावीको तर्फबाट 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै मालिका प्रावीका आदरणीय प्रतिनिधिज्यूलाई मञ्चमा आएर यो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर देवीस्थान मावि मालिका गाउँपालिका 3 हवाङदी गुल्मीको तर्फबाट यो पावन पुण्य कर्म सफल पार्न भन्दै नाचेर जानुपर्छ सर, तल लीला मञ्चमा जानुभयो। ए बिरामी हुनुहुन्छ। ल, मालिका गाउँपालिका 3 हवाङदी गुल्मीबाट देवीस्थान माविको तर्फबाट 5001 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै सम्मान पत्र ग्रहणलाई म हार्दिक अनुरोध चाहन्छु। मालिका गाउँपालिका 8 जागिरे पानी गुल्मीबाट सरस्वती जीसीको तर्फबाट 11,151 रुपियाँ दान प्रदान गर्नुभएको छ। सरस्वती जीसीज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। ल सर, नाचेर जानुपर्छ है सर। ल लीला मञ्चमा जानुहोला। यसै गरी बाबुराम पराजुली धुरकोट गाउँपालिका 7 वाग्ला गुल्मीबाट 21,121 रुपियाँ दान प्रदान गर्नुभएको छ। बाबुराम पराजुलीज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर पिता स्वर्गीय देवीराम अर्याल तथा माता स्वर्गीय दुर्गा देवी अर्यालको पुण्य स्मृतिमा भोजराज अर्यालज्यूको तर्फबाट मालिका गाउँपालिका 8 कालीमाटी गुल्मीबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। भोजराज अर्यालज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी मालिका गाउँपालिका 8 ढाबो गुल्मीबाट बाबुराम अर्याल तथा श्रीमती होमकुमारी अर्यालज्यूको तर्फबाट 11,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व बाबुराम अर्याल अथवा उहाँकी धर्मपत्नी होमकुमारी अर्यालज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी टोप बहादुर पौडेल मालिका गाउँपालिका 8 किसान टारी गुल्मीबाट 5,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै टोप बहादुर पौडेलज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी मदाने गाउँपालिका 3 अगाडि गुल्मीबाट मेहर सिंह घरतीज्यूको तर्फबाट 11,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। मेहर सिंह घरतीज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी इन्द्रलाल अर्याल र जानका अर्याल मदाने गाउँपालिका 3 विधिखोला गुल्मीबाट 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै इन्द्रलाल अर्याल अथवा जानका अर्यालज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। नोक बहादुर पौडेल मालिका गाउँपालिका 8 दगास गुल्मीबाट 5,151 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै नोक बहादुर पौडेलज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर ध्रुव ध्वज जीसी मदानी गाउँपालिका 3 अगाडि गुल्मीबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। ध्रुव ध्वज जीसीज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर जित बहादुर पौडेल मिठुज्यूको तर्फ यसै गरी पदम बहादुर घरती जीसीज्यूलाई म आसन गर्नलाई म विशेष निवेदन चाहन्छु। लेखापाल श्री प्रेम बहादुर खत्रीज्यूलाई मञ्चमा आएर आसन गर्न म हार्दिक अनुरोध चाहन्छु र पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वैकुण्ठ बहादुर कुँवरज्यूलाई आसन गर्न म हार्दिक अनुरोध चाहन्छु। ज्ञानु चौधरीज्यूलाई आसन गर्न म हार्दिक अनुरोध चाहन्छु। कमला कुँवरज्यूलाई पनि आसन गर्न म हार्दिक अनुरोध चाहन्छु। रेखा चौधरीज्यूलाई पनि मञ्चमै आएर आसन गर्न हार्दिक अनुरोध गर्दै आउनुहोस्। सम्पूर्ण दानवीर दातालाई सुन्दर भजन रचन कलाकारज्यूलाई विशेष निवेदन गर्दै तत्पश्चात समय श्रद्धेय गुरुदेवप्रति अर्पण गर्न चाहन्छु। जय श्री राधेश्याम।
हरि हरि बोला दिल खोला पक्कै राम्रै होला, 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 हरि हरि बोला दिल खोला दिल खोला हरि हो। हजुरहरूले दिनुभयो स्कुललाई दान।
स्वभाव खुन पिने, रुधिरासना खुन पान गर्ने बालकहरूको। तर त्यो पूतना त्यस्तै न जातिकी राम्रै, न स्वरूपकै राम्रो, न काम राम्रो। त्यस्तालाई जलाउँदा त दुर्गन्ध निस्किन्छ महाराज। त्यही पनि यो पाँच भौतिक शरीरबाट चितामा राख्दा त दुर्गन्ध निस्किन्छ, गनाउँछ, तर यो सुगन्ध किन आयो? तब सुखदेवजी भन्नुहुन्छ, अरे राजा, भगवान करुणा निधानले विचार गर्नुभयो, यो पूतना मलाई मार्न त आएकी थिए, तर यसले राम्रो काम एउटा गरी मलाई आफ्नो आमाले जस्तै आफ्नो दुध पनि खुवाकी छ, स्तनपान गराई। प्रश्न यो सुनि भन्नुभयो सुकजीले, शङ्का समाधान गरी। राजन कृष्णजीले गरेर स्तनपान सम्पूर्ण बाधारी। भक्ति बक्सनुभयो थि दानव अति दुर्बुद्धि नीचोमती।
ईश्वरको करुणा हुँदा बुझिलिनुहोस् त्यसको भयो सद्गति। जुन पूतनाले भगवानलाई मार्न आएको बेलामा पनि प्रभुले विचार गर्नुभयो, मलाई मार्न आए तापनि यसले एउटा काम उत्तम गरी मलाई मेरी मैया यशोदाले जस्तै दुध खुवाई, अब त्यो दुधको ऋण मलाई लागेको छ, त्यही भएर यसलाई अगतिमा म पार्दिनँ। मेरो स्वभाव त दीन बन्धु हो, करुणा वत्सल हो, म भित्र दीनता छैन, म भित्र करुणा छैन भने फेरि म के को भगवान? त्यही भएर भगवानले आफ्नो भगवत्ता देखाउँदै करुणा वत्सल देखाउनु भयो, यो राक्षसीमाथि पनि सहज आफ्नै धाम पठाउनु भएको छ। बोलो बाल कृष्णलालको। यस पछाडि मधेसमा जुन काठको लडिया बनाउने चलन थियो पहिला पहिला, हजुरले बुझ्नुहुन्छ लडिया भनेको काठका पाङ्रा हुन्थे, एउटा गोरुले अथवा राँगाले तान्ने गर्छ, लडिया भन्छन् त्यसलाई, बैलगाडा पनि भन्छन्। त्यस्तै नन्द महलमा एउटा ठुलो लडिया थियो, त्यो बैलगाडामा अनेक प्रकारका वस्तुहरू राखिन्थे। एक दिन यशोदा मैयाले भगवान सुतिरहेका बालक श्री कृष्ण एक ठाउँबाट अर्को ठाउँ पल्टिँदा बित्तिकै आज मैयाले सोधिन् कि मेरो बालक ठुलो भएछ, अब यताउति पल्टिन थाल्यो, कोखे फेर्न थाल्यो भन्ने विचार गरेर खुसी भएर सबै छर छिमेकीलाई बोलाएर गाउने बजाउने गर्न थाल्ने। त्यही बेलामा यसो विचार गरिन्, मेरो बालक भर्खरै सुतेको हो, त्यो लडियाको तल लिएर गएर झुला झोलुङ्गो टाङ्दिन्। एउटा शकटासुर नाम गरेको दैत्य आयो, त्यही सकट भन्छन् त्यो लडियालाई, त्यही सकटमाथि यो असुर आएर बसेको थियो भगवानलाई मार्ने उद्देश्यले। भगवानले साना पाउले जब त्यो सकट लडियालाई हान्नुभयो, आकाशमा उडेको छ त्यो सकट र भूमिमा आएर धडाम गर्दै गिरेको छ र शकटासुरको उद्धार भयो। भर्खरै यहाँ गुब्बारा फुटेर पनि शकटासुरको उद्धार भएको महसुस भएको छ। बोलो बाल कृष्णलालको।
जय हो।
एउटा तृणावर्त नाम गरेको कंसले पठाएको असुर थियो, वायु बमण्डल बनेर आयो गोकुलमा। भगवान मैयाको स्तनपान गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा मैयालाई जब भगवानले विचार गर्नुभयो, ओहो यो राक्षस तृणावर्त आएको रहेछ मलाई मार्न, तर मैया जबसम्म यहाँ बस्नुहुन्छ तबसम्म मार्न पाउन्न भनेर भगवानले के गर्नुभयो, पिउँदा पिउँदै आफ्नो शरीरलाई भारी बनाउनु भयो। अब मैयाले विचार गर्न थालिन् आमा यशोदाले, यो बालक त सानो छ तर यसको भारी शरीर कति भारी भएको, ओहो धेरै बेरबाट दुध खाइराखेका छ, त्यही भएर त्यो दुधको प्रभावले सायद शरीर भारी भयो होला। भुइँमा राखेर ल कनिया खेल, म भित्र एकछिन जान्छु भनेर भान्सामा गइन्। त्यही बेलामा त्यो आँधीले भगवान कृष्ण उडाएर आकाशतिर लिएर गयो। भगवान एकछिन त घुमिराख्नुभयो, ओहो सुन्दर यो घुम्ने व्यवस्था गरेछन् मेरो कंस मामाले मलाई मार्ने उद्देश्यले। एकछिन त घुम्नुभयो, तर तृणावर्तले जब मथुरातिर हिँड्न थाल्यो त्यही बेलामा भगवानले त्यो तृणावर्तको केस पक्रेर भूमिमा पटकेर त्यसको पनि उद्धार गर्नुभएको छ। आज भगवान 1.5 वर्षका हुनुभयो, नामकरण भएको छैन। एक दिन गर्गाचार्य नाम गरेका पुरोहित, यदुवंशी पुरोहित आएका छन् मथुराबाट र भगवानको नाम राखेका छन्। अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यायास्ते राम इति बलाधिक्यात् बलम विदु। रोहिणी आमाको काखमा कृष्ण बसेका छन्, यशोदाको काखमा बलराम बसेका छन्। अब गर्गाचार्यले हेर्नुभयो, अरे माता रोहिणी, यी त यशोदाका पुत्र हुन् र यशोदा हजुरले जुन बालकलाई काखमा लिनुभएको छ यी रोहिणीका पुत्र हुन्, हजुरले आफ्ना छोरा अदला बदली गर्नुभएछ र यी बालकको नाम त बलराम पर्छ, किन भन्दा यिनको यी भित्र बल धेरै छ, सबैलाई हेर्दा बित्तिकै आकर्षक गर्ने हुनाले यिनको नाम सङ्कर्षण पनि पर्छ। र अरे रोहिणी आमा हजुरको काखमा जुन बसेका छन् यी त साक्षात नारायणका समक्ष गुणवान भएका, भगवान नारायण जस्तै गुण भएको कारण यिनको नाम अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, धेरै नाम हुन्छन्। तर शुक्लो रक्तस्तथा पीतः इदानी कृष्णताम गत, अनेक जन्ममा अनेक अनेक रंगमा अनेक अनेक प्रकारले यिनको जन्म भएको छ। अहिले कृष्ण वर्ण कालो कालो रूपले यिनको जन्म भएको रहेछ, एउटा नाम यिनको कृष्ण पनि पर्छ भनेर आज नाम राखेका छन्। र नाम राखेर गर्ग पुरोहित त्यहाँबाट मथुरातिर जानुभएको छ। यता दुईटा बालकले अब लीला देखाउन थाल्छन्।
कालेन व्रजताल्पेन गोकुले राम केशवौ जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणौ विजहर्तौ। दुईटै भाइ यता र उता हिँड्छन्, दगुर्छन्, कथेर लड्छन्, मात्रै 1.5 सालका छन्। कथेर गोडाको बलले हिँड्छन्, कसैले कथेर उभिएर हिँड्ने कोसिस गर्छन्, लड्छन्। आमाले सुन्दर श्रृङ्गार गर्छिन्, सबै केशलाई बाँधेर अनेक प्रकारका मयूरका पंखहरूको केशको मध्यमा राखेर मैयाले खुब अनेक प्रकारले सज्जित गरिदिन्छन्, सजाउँछिन्। आँखामा मोटो काजल लगाइदिन्छन् कृष्ण बलरामको, पाउमा मोटो मोटो पाउजू छ, कमरमा मोटो करधनी छ र कृष्णलाई पहेँलो रङको झगोला लगाइदिन्छन्, हामीले भोटो भन्छौँ नि त्यस्तै, र बलरामलाई निलो रङको झगोला लगाइदिन्छन्। अब दुईटा बालक खेल्छन् र खेल्दा खेल्दै आमाले नौनी घिउ लगाएको माखन लगाएको रोटीको टुक्रा हातमा दिन्छन्, दिएर ल कन्हैया ल बलराम अब गएर आँगनमा खेल। अब कृष्ण बलराम प्रत्यक्ष साक्षात भगवान नारायणका अवतार, एउटा शेषका अवतार, एउटा नारायणका अवतार। आज भगवान कृष्णले तोतलो बोल्नुहुन्छ, आधी बुझिन्छ आधी बुझिँदैन। बलराम पनि त्यस्तै हुनुहुन्छ। आज कृष्णले इसारा गर्नुभयो, दादा आँगनमा गएर खेलौँ न। नन्द महलको आँगनमा आउनुभयो र आँगनमा खेल्दा खेल्दै कौवा, सुगा, मैना अनेक चरीहरूले ती सबै भगवानका लीला हेरिरहेका थिए। ती चराचुरुङ्गीलाई देखेर भगवान खुसी हुन थाल्नुभयो। इसारा गर्नुहुन्छ, ए कौवा मेरो जुठो रोटी खान्छस्?
व्यक्तित्व श्री भोपाल पोखरेलज्यूको गरिमामय आगमन भएको हामी देखिरहेका छौँ। एकपल्ट उहाँको लागि गुल्मीको ताली दुई हातमाथि उचाली उचाली सम्मान गरेर हार्दिक अनुरोध चाहन्छौँ। र अत्यन्तै आजका सभानायक यसै गरी धुरकोट गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री शिवबहादुर केसीज्यूलाई श्रद्धेय महाराजजीका हातबाट टीकाकरण गरेर विशिष्ट अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। एकपल्ट फेरि पनि गुल्मीको ताली दुई हातमाथि उचाली उचाली सम्मान गरिदिन म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। र समादरणीय सज्जन भक्तजन, हाम्रा अतिथि पाहुनाहरू हामी बिचमा हुनुहुन्छ। अन्य पाहुनाहरूको नाम हामी यसै गरी धुरकोट गाउँपालिकाका अत्यन्तै समाजसेवी धार्मिक व्यक्तित्व श्री निमबहादुर पाण्डेजीको पनि हामी बिचमा गरिमामय आगमन छ। आदरणीय व्यक्तित्वज्यूलाई पनि जोरदार तालले अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली।
आए तनबीरा आए तनबीरा गलाभरि माला लगाई आए तनबीरा आए तनबीरा आए तनबीरा गलाभरि माला लगाई आए तनबीरा। जय हो। आहा, कति सुन्दर नाचो हे नाचो, अब दानवीरहरू नाचो। तनबीरा गलाभरि माला लगाई आए तनबीरा, हरि हरि गलाभरि माला लगाई आए तनबीरा, हरि हरि गलाभरि माला लगाई आए तनबीरा। हरि आए तनबीरा आए तनबीरा, नाच्दै गाउँदै रमाउँदै आए तनबीरा आए तनबीरा आए तनबीरा, नाच्दै गाउँदै रमाउँदै आए तनबीरा आए तनबीरा आए तनबीरा, नाच्दै गाउँदै रमाउँदै आए तनबीरा। जय हो।
551 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्दै मिनबहादुर जीसी र पूर्णबहादुर जीसीज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर मदाने गाउँपालिका 3 खन्यु खर्क गुल्मीबाट पितामाता नरेन्द्र बहादुर थापा र कृष्ण जीसीको दीर्घायुको कामना गर्दै वैकुण्ठ थापा तथा सूर्यबहादुर थापाज्यूको तर्फबाट 55,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। वैकुण्ठ थापा र सूर्यबहादुर थापाज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर पिता स्वर्गीय भागीरथ अर्यालको पुण्य स्मृति तथा माता भीमकुमारी अर्यालको दीर्घायुको कामना गर्दै विष्णु प्रसाद अर्याल तथा गीता अर्यालको तर्फबाट यो पावन पुण्य कर्म सफल होस् भन्ने संकल्प प्रकल्प राख्दै 53,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै विष्णु प्रसाद अर्याल र गीता अर्यालज्यूलाई मञ्चमा आएर सरदेव महाराजजीको हातबाट यो टीका सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। रुद्र सर दानवीरदाताहरूलाई मञ्चमा ल्याउने प्रपञ्च मिलाइदिन म हार्दिक अनुरोध चाहन्छु। उहाँहरूलाई जोरदार ताली सम्मान गर्नुहोला। उहाँहरू यसै विद्यालयका शिक्षक शिक्षिका पनि हुनुहुन्छ, जसले यहाँ विद्यार्थीहरूको उज्जवल भविष्यको लागि अत्यन्तै महान सङ्कल्प बोकेर अत्यन्तै विशिष्ट ढङ्गबाट दान प्रदान गर्नुभएको छ। हाल बुटोल उपमहानगरपालिका सुक्खानगर रूपन्देही निवासी र पूर्व मालिका 8 जागिरे पानी निवासी माया जीसी ज्यूको तर्फबाट यो पावन पुण्य कर्म सफल पार्नु हुँदै 51,051 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै माया जीसीज्यूलाई मञ्चमा आएर यो सम्मान पत्र गर्नको लागि म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरेर पिता स्वर्गीय रुक्मागत अर्यालको पुण्य स्मृतिमा माता भवानी अर्यालको दीर्घायुको कामना गर्दै मदाने गाउँपालिका 3 विधि खोला गुल्मीबाट नारायण प्रसाद अर्यालज्यूको तर्फबाट पावन पुण्य कर्म सफल पार्न भन्दै 53,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। सम्पूर्ण दानदाताहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त होस्। हामी यही कामना, यही चाहना व्यक्त गर्न चाहन्छौँ र नाचेर मात्रै जानुपर्छ। यहाँ दानदातालाई म विशेष निवेदन चाहन्छु। यसै गरेर दान प्रदान गर्ने क्रममा अर्का दानदाता हुनुहुन्छ हामी बिचमा मदाने गाउँपालिका 3 अगने गुल्मीबाट पितामाता स्वर्गीय रणध्वज र जालपा जीसीको पुण्य स्मृतिमा सूर्यबहादुर जीसी, बुद्धिझोज जीसी र ईश्वर बहादुर जीसीज्यूको तर्फबाट 57,757 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि कामना गर्दै सूर्यबहादुर जीसी, बुद्धिझोज जीसीज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी मदाने गाउँपालिका 3 अगनी गुल्मीबाट पिता स्वर्गीय निर्प ध्वज जीसी र माता स्वर्गीय कुमारी देवी जीसीको पुण्य स्मृतिमा डम्बर बहादुर जीसी तथा तारादेवी जीसीज्यूको तर्फबाट 51,151 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धिको कामना गर्दै सम्मान पत्र गर्नको लागि आदरणीय व्यक्तित्व डम्बर बहादुर जीसी तथा तारादेवी जीसीज्यूलाई मञ्चमा पाल्नमा हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी इस्मा गाउँपालिका 6 अमरपुर गुल्मीबाट अमरपुर ओमप्रकाश गौतम माविको तर्फबाट 11,051 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै अमरपुर ओमप्रकाश गौतम माविका आदरणीय व्यक्तित्वलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। यसै गरी सृजनशील बिउ उत्पादन कृषक समूह मदाने गाउँपालिका 3 अगने रुम्टा गुल्मीका आदरणीय व्यक्तित्वहरूले तर्फबाट 13,315 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मान पत्र गर्नलाई म हार्दिक अनुरोध चाहन्छु भने यसै गरी चक्रबहादुर कुमार श्रीमती स्वर्गीय क्षमा कुमारी कुँवरको पुण्य स्मृतिमा मदाने गाउँपालिका 6 नुवारा गुल्मीबाट 5,161 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै चक्रबहादुर कुमारजीलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। जीवलाल घिमिरे र गायत्री घिमिरे मालिका गाउँपालिका 8 बुवासे गुल्मीबाट 5,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै जीवलाल घिमिरे र गायत्री घिमिरेज्यूलाई मञ्चमा सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। थानपति आधारभूत विद्यालय मालिका गाउँपालिका 8 दगास गुल्मीबाट 5,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। थानपति आधारभूत विद्यालयका प्रतिनिधिज्यूलाई मञ्चमा सम्मान पत्र गर्नको लागि हार्दिक अनुरोध चाहन्छु।
त भन्दै आउनुहोस् सम्पूर्ण समादरणीय सज्जन भक्तजन, सम्पूर्ण दानवीरदाताहरूलाई एउटा सुन्दर भजनमा नृत्य गराउनको लागि म कलाकारजीहरूलाई विशेष निवेदन गर्न चाहन्छु।
माथि नमस्ते च्याजलो जोरले है, कोही त आऊ धुरको ठाईबाट, कोही त आऊ मदानेबाट, दान गरौँ सिमटारी मुरले है, दान गरौँ सिमटारी मुरले है। दान पुण्य भनेको भनेको हो कस्तो, भनेको हो कस्तो, जिउँदै स्वर्ग गएको गएको हो जस्तो, गएको जस्तो, सबैले भएर साथी एक खोला किनारै माथि, नमस्ते च्याजलो जोरले है, कोही त आऊ मदानेबाट, कोही त आऊ धुर्कोटैबाट, भेटौँला सिमटारी मुरले है, सबैले भएर साथी एक खोला किनारै माथि, नमस्ते च्याजलो जोरले है, कोही त आऊ मदानेबाट, कोही त आऊ धुर्कोटैबाट, दान गरौँ सिमटारी मुरले है, कोही त आऊ मदानेबाट, कोही त आऊ धुर्को। कृष्ण रामचन्द्र कसले बुझाने छ कृष्ण रामचन्द्र।
कंस महाराज कहाँ मथुरा पठाइसके भनेर मलाई त रित्तै पठाए भाइ।
हो र?
त्यही भएर सुन न साथीभाइ, आज मैले के सोचेको छु भने नि, आज त मोती चाहिँ के अरे त्यो गोपिनी छ नि, त्यसको घरको त दही माखन सटक्क चोरेर खान पर्छ मैले सोच गराएको छु।
अँ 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 अँ
तर अब त्यत्तिकै जाने त भएन, एउटा समिति त गठन गर्न पर्यो बसेर।
पऱ्यो पऱ्यो है, त्यत्तिकै गइयो भने फेरि पक्रियो भने मार्छन् नि।
ल ल त्यही त ल सबै गोलो भएर बसौँ न है साथीभाइ।
ल गोलो भएर बस्यो।
अनि अब अलिकति काठो बाटो सुदामा तिमी आफै छौ होइन, अनि मधुमङ्गल तिमी पनि छौ, झाँटै छौ। अब जे अब कुन समिति गठन गर्दा राम्रो हुन्छ तिमी आफै भन न त, म फेरि सानो छु है।
हो र? अब खोइ चोरी गर्ने होइन त?
चोरी गर्ने
चोरी गर्ने भएपछि चोरी समिति नै बनाउने त होला नि।
त्यही
यसो गरौँ, अब हामी बालगोपाल पऱ्यौँ होइन, बालगोपाल होइन, दही माखन चोर प्रचार प्रसार मण्डली बनाइदिउँ।
पर्यो। ओहो कति राम्रो नाम भयो हाम्रो।
हुन्छ, ल ताली बजाइदिनु।
ताली सबै ताली। अनि अब यसको अध्यक्ष चाहिँ कसलाई बनाउँदा ठिक होला त?
अध्यक्ष त म बस्छु, म अध्यक्ष म बस्छु, म बस्छु।
ए तिमी बस्छौ?
हुँदैन?
अब तिमी बस्दाखेरि त खै हुँदैन क्या, हुँदैन।
हुँदैन र? के गर्ने त्यसो भए?
यसो गरौँ, ए ऊ त हुँदैन, आफै होइन राम्रोसँग अनि हुँदैन।
यो चाहिँ हुँदैन, त हुँदैन, केही भएन, राम्रोसँग खुट्टा टेक्दैन, अध्यक्ष हुन्छ, यो हुँदैन।
यता सुन, यता सुन, तिमीहरू अलिक ठुला पनि छौ होइन। अब ठुलो मान्छेलाई चाहिँ फेरि समितिमा राख्दाखेरि भोलि बिहान कसैले पक्रियो समात्यो भने तिमीहरूलाई कारवाही पनि हुनसक्छ।
हो
र बच्चा बच्ची साना साना बच्चालाई त कारवाही हुँदैन नि। त्यस कारणले गर्दा अब जे होस् अलिकति दिमाग त मैले घुमाइहाल्छु फेरि। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू सबैको सल्लाह, साथीभाइको सल्लाह मिल्छ भने कि मै बसौँ त?
हुन्छ हुन्छ, ल तिमी बसेर ताली म माला लगाइदिन्छु अध्यक्षलाई।
ल ल ताली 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 ल ल ल ल। अब हेर साथीभाइ हो, हेर सुदामा, हेर मधुमङ्गल, अब मै नै अब समितिको अध्यक्ष भइसकेपछि अब माला उता अगाडि पब्लिकतिर छ भने माला ल्याएर लगाइदिन्छ भने लगाइदिइहाल नि त, रातो माला हेर त रातो।
ल मधुमङ्गल,
ए त्यसलाई नबुझेर न फेरि बेलुका फेरि भात खान नसक्ने होला नि, फेरि त्यो खुट्टा त त्यसरी कमजोरी छ।
ल अध्यक्षलाई माला।
ल ताली बजाऊ सबै, ताली बजाऊ सबै। ल अब के गर्ने?
अब टिका पर्दैन, टिका पर्दैन,
ए मेरो मेकअप बिग्रिन्छ कि, त्यसो नगर न, कस्तो मान्छे भाइ नि त।
अझ दही खानै बाँकी छ।
अनि
अनि अब कन्हैया, अब के गर्ने त?
अब बिस्तारै स्लो लिसनिङ गर्नुपर्छ होइन।
अनि त्यसपछि कसरी देख्न सक्छ, अनि कसरी त्यहाँदेखि गरेर पहिला त विशाखा अनि ललिता यी सबै सबै गोपिनीहरूको घरमा गएर तिनीहरूले आफ्ना बालबच्चालाई दही माखन नदिने, आफूले पनि नखाने, खालि बेच्ने, खालि पैसै मात्रै कमाउने यस्तो गर्छन् नि। त्यही भएर तिनीहरूको लागि हामीले उपाय भनेको पक्कै पनि तिनीहरूले त दही माखन तल त भुइँमा राखेकै छैनन्, तिनीहरू पनि कम त बाटा छन्, कम त बाटा छन् र तिनीहरू पनि।
हामीले भेट्छ एउटा छ।
हामीले जसरी हुन्छ एक माथि अर्को चढेर अर्को माथि अर्को चढेर हुन्छ। आज यस्तो तरिकाले दही माखन खान पर्दछ, बाँदरलाई पनि खुवाउनु पर्छ, हामीले पनि खानुपर्छ है।
हुन्छ हुन्छ, सुन त कन्हैया, तिमी यहाँ बस्दै गर, म चाहिँ कहाँ कहाँ झुन्ड्या छ हेरेर आउँछु है त, अनि चोर्न जानुपर्छ।
ए ल ल ल ल ल ल मेरो त जिउरोमा तिमी यहीँ बस।
ल म हेरेर आउँछु, तँ यहीँ बस, यसले काम बिगार्छ, ल समातिरहनु, म हेरेर आउँछु है।
ल ल छिटो आऊ है।
कसको घरमा कहाँ झुन्ड्या छ?
श्रीरामा यता सुन, यता सुन न, कता फेरि तिमी पनि पछि पछि
ल हेर न, बत्ती मात्रै झुन्डा देखिन्छ, दही कहाँ झुन्ड्या?
मधुमङ्गल छिटो हेरेर आऊ है।
ल ल म हेर्दैछु।
ल
आमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा बत्ती मात्रै।
ए हेर साथीभाइ आज त मजा।
ल कन्हैया अचम्मै भएछ नि, दहीकै मुनि बसेर।
भन के भयो? भोलिका दिनमा पनि निरन्तर रूपमा यो कार्य अगाडि बढ्नेछ। एकपल्ट आदरणीय आजका विशेष अतिथिज्यूलाई जोरदार ताली सम्मानमा हार्दिक गर्न चाहन्छु। यसै गरी यहाँ दान प्रदान गर्नुहुने दानवीर दाताको नाम उद्घोषण चाहन्छु। मालिका गाउँपालिका 8 नासिया निवासी श्रीमान नन्दलाल पौडेल एवं श्रीमती मिनकुमारी पौडेलको तर्फबाट छोरा बुहारी कमल पौडेल र हिरा पौडेल एवं सम्पूर्ण छोराछोरीहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो पावन पुण्य कर्म सफल होस् भन्ने सङ्कल्प राख्दै 11,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ, जोरदार ताली सम्मान गर्नुहोला। समादरणीय सज्जन भक्तजन, यहाँहरूको धैर्यताको बाँध पटक्कै नटुटोस् म विशेष निवेदन गर्न चाहन्छु। अहिलेसम्मकै उत्कृष्ट झाँकी तयारीभित्र भइराखेको छ, यो कुरा म बिचमा यहाँहरूलाई निवेदन गर्न चाहेँ भन्दै फेरि पनि अत्यन्तै हाम्रो यो पावन पुण्य कर्म सफल पार्नको लागि अहिलेसम्मकै सर्वोत्कृष्ट दानवीरदाता, अहिलेसम्मकै सबैभन्दा अधिक दान प्रदान गर्नुहुने दानवीरदाता आजका विशिष्ट अतिथि प्रमुख कार्यकारी अधिकृत राष्ट्रिय बिमा कम्पनी लिमिटेड काठमाडौँका आदरणीय व्यक्तित्व श्री डाक्टर दिल्ली राज अर्यालज्यूलाई अत्यन्तै आफ्ना सार्वजनिक शुभकामनाका भनाइहरू राखिदिनको लागि म यो ध्वनि यन्त्र उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सम्मान गर्नुहोला डाक्टर।
प्राविधिक शिक्षालाई सञ्चालनार्थ सहयोग जुटाइरहँदा, आर्थिक सहयोग जुटाइरहँदा हामी धर्म सँगसँगै संस्कृति, हाम्रो परम्परा, आध्यात्मवादलाई हामी सँगसँगै लगेका छौँ। अब आगामी दिनमा त्यस्तैसँगै यो खेल मैदान बनेको छ। यो खेल मैदानलाई पनि यो विद्यालयले, यहाँका आयोजकहरूले एउटा आर्थिक क्रियाकलाप बढाउने गरिकन योलाई प्रचुर मात्रामा यसको उपयोग गर्ने गरिकन आगामी दिनमा कार्यक्रम चलाउनु भयो भने यो हाम्रो क्षेत्रको आर्थिक गतिविधिहरू चलायमान हुन्छन्। आर्थिक गतिविधिहरू चलायमान हुनु भनेको हामी यहाँ रहनेहरूका निम्ति केही न केही अर्थोपार्जन पनि हो र सानो सानो हुँदै थोपा थोपा मिले समुद्र बन्ने हो। हामी एउटा गाउँमा खेती किसान गरेर आफ्नो जीवन निर्वाह गरेका धेरै अधिकांश हामी मध्यम आय वर्गका किसानहरू रहेका छौँ। त्यसले गर्दाखेरि हामी हिजोदेखि नै अलिकति हाम्रो यो जिल्लाको हिसाबले पनि हामी अलि पछाडि पऱ्यौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यस्ता समारोहहरू आयोजनाहरू भइरहे, हामी सुनेका छौँ कति ठाउँमा धेरै ठुलो रकमहरू उठ्यो अरे, हामी कहाँ उठ्ला कि नउठ्ला, सहयोग होला कि नहोला, त्यो दान प्राप्त होला कि नहोला, हामीले त्यो दान दिने होला कि नहोला भन्ने कुराहरू निश्चित रूपमा यहाँहरूकोमा, आयोजकहरूमा र हाम्रो मनमा पनि उठिरहेकै कुरा हो। जबसम्म हामी सम्पूर्ण मिलेर सहकार्य गरेर आफ्नो ठाउँलाई बलियो आधार क्षेत्र बनाउँदैनौँ, हामी आर्थिक रूपमा सबल बन्दैनौँ, तबसम्म हामीले आशातीत गरेको, अपेक्षा गरेको दान पनि दिन नसक्दा रहेछौँ। आज खुला मनले यो विद्यालयलाई कति दान दिन मलाई मन छ, तर मन भएर मात्रै हुँदैन, धन पनि चाहिँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ हामी आर्थिक रूपमा सबल बन्दै गयौँ, समृद्ध बन्दै गयौँ, देश समृद्ध बन्दै गयो भने निश्चित रूपमा हामी पनि आर्थिक रूपमा सबल हुन्छौँ र यस्ता दान दिनका लागि पनि हाम्रो मन अलि ठुलो खुकुलो हुन्छ। यसर्थ जुन यो अभियानमा आयोजक भएर प्रवचन दिएर सहभागिता जनाएर र दान गरेर यो कार्यक्रमलाई सफल बनाउनलाई एक मन भएर अगाडि लाग्नुहुने सम्पूर्णप्रति म पनि एउटा हुँ भन्दै यहाँहरूको यो एउटा एक मन सबैको एक मन एक वचन भने जस्तै रूपमा अभियानमा लाग्नुहुने सम्पूर्णप्रति असाध्यै खुसी व्यक्त गर्न चाहन्छु। र अन्त्यमा अब अलिकति हामीले हिजोका विगतलाई हेऱ्यौँ भने हाम्रो यही भूमिमा पनि राजनीतिक अलिकति अस्थिरताले गर्दाखेरि कहिलेकाहीँ हाम्रो बिचमा मनमुटाव हुने, प्रतिस्पर्धा हुने, झगडा हुने, मारामार हुने, काटाकाट हुने हामीले भोगेकै कुरा हो, भागाभाग हुने। अब मलाई लाग्छ गएको चुनावबाट हामीले जनप्रतिनिधिहरू जुन छनौट गऱ्यौँ र एउटा सरकार बनेको छ र सरकारले पनि संविधानले परिकल्पना गरेको एउटा समाजवाद उन्मुख अर्थतन्त्रको एउटा आधारशिला बनाउने भनेर जुन चाहिँ संविधान प्रदत्त जुन चाहिँ कुरा हो, संविधानले परिकल्पनाको कुरा हो, त्यसै मुताबिक अहिलेको वर्तमान सरकारले पनि त्यही अनुरूपको एउटा अर्थव्यवस्थाको निर्माण गरी द्रुततर गतिमा र तीव्र आर्थिक र छिटो आर्थिक वृद्धि हासिल गरी सम्पूर्ण नेपाली जनताहरूको आय स्तरमा वृद्धि गरी राज्यले नै एउटा समृद्धि हासिल गर्ने भन्ने एउटा लक्ष्य जुन लिएको छ, मलाई लाग्छ आज हामी सरकारको मुख मात्रै नहेरेर हामी सम्पूर्ण एक भएर एउटा हाम्रो विद्यालयको एउटा प्राविधिक शिक्षालय बनाएर भावीका कर्णधारहरूलाई दक्ष बनाउन चाहन्छौँ भन्ने जुन हामी एउटा अभियानमा लाग्यौँ, यसले मलाई लाग्छ सरकारको यो समृद्ध बन्ने, समृद्ध देश समृद्ध बन्ने, हामी नेपाली समृद्धशाली बन्ने जुन चाहिँ अभियान हो, यो अभियानलाई मलाई लाग्छ अभियानमा एउटा इँटा पनि थपेको छ। र अबको समय भनेकै हामी सबै बिर्सेर आर्थिक समृद्धिको कुरा गर्ने हो। यसर्थ यी आर्थिक समृद्धिको कुरा गर्दाखेरि आफ्नो तहमा, आफ्नो गाउँपालिकामा, वडामा, आफ्नो बजार क्षेत्रहरूमा आर्थिक गतिविधिहरूलाई चलायमान बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि निश्चित रूपमा आजको यो कार्यक्रमले पनि त्यसलाई टेवा दिएको छ। र म फेरि अनुरोध गर्न चाहन्छु, यो खेल मैदान फेरि पनि घाँसे मैदानमा परिणत नहोस्, यसलाई नियमित रूपमा यस्ता किसिमका कार्यक्रम सञ्चालन गर्ने, एउटा भूमिमा प्रयोग गर्ने किसिमको सोचको विकास गरिकन यो विद्यालयले त्यो अनुसार कार्यक्रम बनाउनेछ भनेर फेरि पनि हामीलाई दौडेर यो खेल मैदानमा आउने एउटा प्रेरणा जगाउनेछ भन्ने अपेक्षा पनि राख्दै र आजको कार्यक्रमको यो पूर्ण सफलताको, अब अझै 2 दिन चल्ने यो कार्यक्रम छ, यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
जोरदार ताली सम्मान गर्नुहोला आजका विशिष्ट अतिथि डाक्टर दिल्लीराज अर्यालज्यूलाई। अत्यन्तै यो विद्यालयको प्रगतिमा अत्यन्तै हामी पनि लागिरहनेछौँ। यसले अझै सगरमाथाको शिखरलाई चुम्न सकोस् भन्ने जस्ता उद्घोष गरेर आफ्ना शुभकामना मन्तव्य राखेर बिदा हुनुभएको छ। एकपल्ट उहाँको लागि जोरदार ताली सम्मान गरेर म हार्दिक अनुरोध चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यतिखेर समादरणीय सज्जन भक्तजन, मालिका गाउँपालिका 8 सिमलटारी निवासी बजार व्यवस्थापन समितिका सदस्य देवी रामपुरीले परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 11,950 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। यसै गरी मदानी गाउँपालिका 3 सिस्नेनी कैरल पाटा निवासी विष्णुपुरी हाल बुटोलबाट उहाँले बुबा गेन्द्रलाल पुरी लगायत सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 51,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। यसै गरी टङ्क परिवार मालिका 8 दगासबाट यो पावन पुण्य कर्म सफल होस् भन्दै स्वर्गीय बुबा मुक्त दर्जी र आमा स्वर्गीय पुतली दर्जीको पुण्य स्मृतिमा उहाँकी धर्मपत्नी कमला परिवार सम्पूर्ण परिवारको तर्फबाट 11,175 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान चाहन्छौँ। यसै गरी मालिका गाउँपालिका 8 सिमलटारी निवासी हंसराज गिरी तथा श्रीमती कमला गिरी यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ। छोरा आयुष र छोरी समीक्षा गिरीको तर्फबाट सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 11,155 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्पूर्णलाई जोरदार ताली सम्मान गर्दै आउनुहोस् समादरणीय सज्जन भक्तजन, एउटा सुन्दर भजनबाट यहाँहरू सबैलाई हार्दिक सम्मान गर्दै।
प्राविधिक र स्मार्ट विद्यालय बनाउनको लागि आयोजना गरिएको यस धार्मिक महोत्सव कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित इस्मा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, यस धार्मिक महोत्सवका गुरु लगायत सम्पूर्ण कलाकार र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मैले धुर्कोट गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। जुन समाजको विकासको लागि त्यो समाजमा रहने हरेक नागरिकहरू शिक्षित हुनुपर्छ र समयको विकासक्रमसँगै नयाँ पुस्ताका लागि प्राविधिक र स्मार्ट विद्यालय बनाएर समय सुहाउँदो र समयको मागसँगैको जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ यस मालिका गाउँपालिकाको यस मालिका माविले यो धार्मिक महोत्सवको आयोजना गरेको छ। यसका दुईवटा उद्देश्य रहेको मैले महसुस गरेको छु। पहिलो उद्देश्य यो क्षेत्र र यो आसपासका सबै आम जनसमुदायहरूलाई यो विद्यालय सञ्चालनका लागि अझै लामो यसको स्थापना कालदेखि नै तपाईँहरूको सहभागिता रहँदै आएको छ। त्यो सहभागितालाई अझै सक्रिय बनाउने, अझै क्रियाशील बनाउने र अहिलेको नयाँ पुस्तालाई आफ्नै गाउँ आफ्नै ठाउँमा प्राविधिक शिक्षा सञ्चालन गरेर जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ सम्पूर्ण अभिभावकहरूको थप सहयोग र समर्थनका लागि यो धार्मिक महोत्सवको आयोजना गरिएको छ भने यसको साथमा धार्मिक प्रवचनद्वारा अहिले पछिल्लो चरणमा समाजमा जुन थोरै अनुशासन, नैतिक शिक्षाको अभाव हुँदै गइरहेको छ भने अराजकताले कता कता चाहिँ विकास हुँदैछ, त्यसलाई कम गर्ने र सकारात्मक सोचको विकास गर्ने र नैतिक शिक्षालाई चाहिँ जोड गर्ने उद्देश्यका साथ यस्ता महोत्सवहरू आयोजना गर्ने गर्छन्। त्यसकारण जुन सोचका साथ, जुन उद्देश्यका साथ यो धार्मिक महोत्सवको आयोजना गर्नुभयो, मैले छिमेकी गाउँपालिकाको हैसियतमा र मेरो व्यक्तिगत तर्फबाट आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु।
यस्ता कार्यक्रमहरू आयोजना गर्नु आफैमा चुनौती छ, कठिन छ। त्यो हुँदाहुँदै पनि यहाँको सम्पूर्ण जनसमुदायहरूको सहयोग, समर्थन र क्रियाशीलताले यो महोत्सवलाई चाहिँ यहाँसम्म ल्याउन सफल हुनुभएको छ। र यो विद्यालयको प्रगतिका लागि, यो विद्यालयको उन्नतिका लागि तपाईँ हामी सबै मिल्नुको विकल्प छैन। यस्तो ठाउँमा छ यो विद्यालय। अगाडिका अतिथिज्यूहरूले भनिसक्नु भएको छ, तीनवटा गाउँपालिकाको सङ्गम स्थल हो। पूर्व निर्वाचन क्षेत्र 3 नम्बर र अहिलेको निर्वाचन क्षेत्रमध्ये हाम्रो एउटा बजार क्षेत्रमा रहेको विद्यालय पनि हो। यो विद्यालय सबैको केन्द्र हुने भएको र अहिले पछिल्लो चरणमा सडक सञ्जालले कालोपत्रे भएको कारणले गर्दा विद्यार्थीहरूलाई आवत जावत गर्नका लागि पनि सहज भइरहेको अवस्थामा जुन तपाईँहरूले एउटा प्राविधिक र स्मार्ट विद्यालय बनाउने सोच बनाउनु भएको छ, यो हामी छिमेकी गाउँपालिकाहरूको लागि पनि महत्त्वपूर्ण पक्ष हो। त्यसैले गर्दा तपाईँ हामी यहाँ जसरी उपस्थित भएका छौँ, यसको प्रमुख लक्ष्य भनेको धार्मिक प्रवचनद्वारा आर्थिक सङ्कलन गरेर यसको कोष स्थापना गर्ने भएको कारणले गर्दा मैले यहाँ एउटा मात्रै कुरा के गर्न चाहन्छु भने, अहिले हामीकोमा देशभित्र र विदेशमा गएर विभिन्न पेसा व्यवसायमा जोडिएर कहीँ न कहीँ कतैबाट हामीसँग थोरै या धेरै आर्थिक हाम्रो घर परिवार र हाम्रो खल्तीमा आइरहेको छ। आइरहेको पैसालाई हामीले कहाँ सदुपयोग गर्ने, कसरी खर्च गर्ने भन्ने सन्दर्भमा हामी धेरैले आफै नै गरिरहेका छौँ, आफै त्यो खर्च प्रणाली अप्नाइरहेका छौँ। र यो विद्यालयले गरेको अपेक्षा भनेको यो धार्मिक महोत्सवमा दान गरेर आफूले धेरै मेहनत गरेर थोरै वा धेरै यो विद्यालयलाई दान गर्नुहोस् भन्ने उद्देश्य हो। यो दानको बारेमा मैले धेरै कुरो भन्दा हाम्रा गुरुवर्गहरूले भनिसक्नु भएको छ, दान गर्दा पुण्य कमाइन्छ, दान गर्दा स्वर्गमा वास हुन्छ, दान गर्दा आत्मसन्तुष्टि हुन्छ, दान गर्दा हाम्रो आयु बढ्छ लगायत यस्ता थुप्रै कुरा चाहिँ धर्म ग्रन्थहरूमा छन्। यो फेरि सत्य हो कि असत्य हो भन्दा यो सत्य नै हो। यहाँ आज म आइसके पछाडि पनि धेरैले दान गर्नुभयो। तपाईँ आफै आज तपाईँ जति आनन्दित हुनुहुन्छ, दान गर्दाको दिनमा तपाईँको परिवारमा तपाईँको मनमा जति खुसी छ अघि पछि कहिले पनि हुँदैन। त्यो महसुस गर्नुहोस् आफै। तपाईँ हिजोको तपाईँको बेलुकाको सुताइ र आज दान गरिसके पछाडिको सुताइलाई तपाईँले आफूले महसुस गर्नुहोस्, त्यो शरीरले कति आनन्द अनुभूति गर्छ। कसैलाई ऋण तिर्न अथवा ऋण लिँदाको दिन र दान गर्दाको दिनलाई तपाईँले कल्पना गर्नुहोस्, त्यो अनुभूति सबभन्दा खुसी कहिले हुन्छ त भन्दा दान गर्दाको दिन नै हुन्छ। हिजो दान गरेकाहरूले यहाँ आज आउनुभएको छ भने सम्झिनुहोस्, तपाईँ यो पवित्र ठाउँमा शिक्षा जस्तो क्षेत्रमा दान गरेर घर फर्किँदा तपाईँ, तपाईँको परिवार, तपाईँका इष्टमित्र र तपाईँका सम्पूर्ण नातागोताहरूमा आज मेरो परिवार, मेरो नाता, मेरो भिनाजु, मेरो दिदी, मेरो साला, यसले आज मालिका विद्यालयले यति दान गर्यो भन्दा त्यो खुसियाली तपाईँले अरू बेला कहिले पनि पाउन सक्नुहुन्न। र अर्को, कहिलेकाहीँ पैसा हुन्छ तर पैसा हुँदाहुँदै पनि दान गर्ने अवसर प्राप्त गरिँदैन। त्यो अवसर अहिले यो मालिका माध्यमिक विद्यालयले, यहाँको व्यवस्थापन समिति, ओडा सबैले त्यो जुटाइदिनु भएको छ। त्यस कारणले गर्दा पैसा हिजो हामीसँग थिएन, हिजो हामी गरिब थियौँ, धेरै मेहनत गरेर दुःख कष्ट गरेर थोरै भए पनि हामीले पैसा सबैले कमाइरहेका छौँ, सबैले दुःख कष्ट गरिरहेका छौँ, सबैले मेहनत गरिरहेका छौँ। त्यसैले गर्दा यो विद्यालयलाई सबैले थोरै थोरै दान गर्ने हो भने साँच्चीको रूपमा यो विद्यालय सञ्चालन गर्न सकिन्छ। हामीले गाउँठाउँमा धेरै पहिलेदेखि साहु महाजन पनि देखेका छौँ, पैसावाला मान्छे पनि देखेका छौँ, पैसा नभएका गरिबहरू पनि देखेका छौँ, हामी पनि थियौँ। तर अहिले मेहनत गर्दा हामीलाई थोरै धेरै पैसा आएको छ। त्यसैले गर्दा एकपटक जन्मिसके पछाडि मर्नु तपाईँ हामी सबैलाई छ। अब मर्नका लागि हामीले यस्तो पुण्य ठाउँमा दान गरेर मरौँ। हामी जति दिन बाँच्छौँ खुसीका साथ बाँच्छौँ, हामी जति दिन बाँच्छौँ हामी रमाएर बाँच्छौँ, जति दिन हामी यो धरतीमा रहन्छौँ एक आपसमा भाइचारा र सहयोगको भावना राखेर बाँच्छौँ। त्यो नै हाम्रो धर्म हो, हाम्रो स्वर्गमा बास हो। त्यसैले गर्दा यहाँ दान गर्नेहरूले कसैले 5000 गर्नुभएको छ, कसैले 10,000 गरेको सुने, कसैले 51,000 गरेको सुने। यसो हेर्दा हाम्रा अग्रजहरू आयोजकहरू अलि धेरै पैसा उठेन कि भनेर थोरै कता कता निराश हुनुहुन्छ कि जस्तो पनि मलाई लागेको छ। त्यो धेरै सजिलो छ, अब धेरै गाह्रो छैन। अब 2 दिन मात्रै बाँकी छ। तपाईँहरूले कसैले छोरासँग सल्लाह गर्नुभयो होला, कसैले बुहारीसँग सल्लाह गर्नुभयो होला, कसैले सासूसँग सल्लाह गर्नुभयो होला, कसैले श्रीमान र श्रीमती सल्लाह गरेर आएर दान गर्नुभएको छ। अब सबैले सल्लाह गरेकाले थोरै थोरै बढाउने र नबोलेकाले थोरै थोरै बढाउने हो भने लक्ष्य हासिल गर्न सकिन्छ। 5000 दान गरेकाले यहाँ आएर तपाईँले प्रवचन सुन्नुभएको छ, शिक्षा क्षेत्रमा लगानी गर्ने हो। हाम्रै भाइ भतिजा छोरा नाति पलाती सबैले पनि 51,000 थप्दा अथवा 49,000 थप्दा 1 लाख हुनेछ। त्यसले गर्दा आज सबै फर्केर एकपटक दान गर्नेहरू घरमा फर्केर सरसल्लाह गरेर भोलि आउँदा फेरि बाजा गाजा सहित, अझै बाजा थप्नुपर्छ भने कतैबाट थपौँ, हामी धुर्कोटबाट पठाउनु पर्छ भने हामी पठाउँछौँ। बाजा गाजा सहित घरमा गएर परिवारलाई सल्लाह गरेर भोलि चाहिँ दान बढाएर सिमलटारीको त्यो पनि शिक्षा जस्तो, जहाँ मान्छे शिक्षा चाहिन्छ, जहाँ शिक्षा त्यहाँ मानव जाति भएको ठाउँमा संस्कृति हुन्छ, सभ्यता हुन्छ र मानव विकास र समाज विकासका लागि शिक्षा महत्त्वपूर्ण कुरा। यो सिमलटारी क्षेत्र यहाँ हाम्रो अहिले गोकर्ण सर, दिल्ली सर यहाँ अगाडि आएर बोल्नुभयो, उहाँहरूले यही अध्ययन गर्नुभयो, जहाँ सकारात्मक सोचका साथ आज थुप्रै मान्छे यहीबाट यही विद्यालयमा पढेका सरहरू आज मन्त्रालयका सचिव हुनुभएको छ, नेता हुनुभएको छ, व्यापारी हुनुभएको छ, उत्कृष्ट किसान हुनुभएको छ, कर्मचारी हुनुभएको छ, राम्रो पेसा व्यवसायमा जोडिनु भएको छ, विदेश देश विदेशमा गएर आर्थिक सङ्कलन गर्नुभएको छ। त्यो पैसा यही शिक्षा आर्जन गरेका कारणले कमाउने भएका हौँ हामी। त्यसैले गर्दा यस्तो ठाउँमा, पवित्र ठाउँमा दान गर्ने कुरा सबैभन्दा राम्रो कुरा भएको कारणले गर्दा मैले अब थोरै लामो समय पनि लिएको हुन सक्छु, यसलाई अन्यथा नलिन अनुरोध गर्दै सबैले दान गरौँ, पुण्य कमाउँ, स्वर्गमा जाउँ, बाँच्न जाने खुसीका साथ बाँचौँ। धर्म यही हो, धर्म भनेको कुनै छुट्टै कुरा होइन। त्यही भन्दै मैले आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु र यहाँ फेरि अब गाउँपालिकाको तर्फबाट पनि थोरै धेरै सहयोग गर्नुपर्छ भन्ने पनि आशा पक्कै छ जस्तो लाग्छ। अहिले हामी यो बिचमा चाहिँ बैठक त बस्न सकेनौँ, तर हामी सरसल्लाह गर्दा गाउँपालिकाको तर्फबाट 51,000 यस धार्मिक यज्ञको लागि चाहिँ सहयोग गर्ने भन्ने हाम्रो गाउँपालिकाको निर्णय भएको मैले तपाईँहरूलाई जानकारी गराउँदै यो गाउँपालिकालाई यहाँ निमन्त्रणा गरेर दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै पुनः फेरि आज घरमा गएर एकपटक सल्लाह गरेर भोलि फेरि माला लाउँदै बाजा बजाउँदै यहाँ आउन अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
जोरदार ताली सम्मान गर्नुहोला आजका सभानायक धुर्कोट गाउँपालिकाका अध्यक्ष भोपाल पोखरेलज्यूलाई। उहाँले धुर्कोट गाउँपालिकाको तर्फबाट 51,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। वास्तवमा बेलुका सोध्ने बेलामा एकपल्ट यहाँहरूले सोच्नु, अब फेरि पनि केही गर्न मिल्ने इख्तियार कामना छ भने, शक्ति र सामर्थ्य छ भने त्यसमा अझै हैस्यमा हैस्य मिलाउनुहोस् भन्ने उद्घोष गर्नुभएको छ। र पक्कै पनि भक्तजनको त्यो चाहना, त्यो अनुहार मैले पढ्दाखेरि भोपाल सर उहाँले धुर्कोट गाउँपालिकाले त 51,000 दियो, तर भोपाल सरको तर्फबाट पनि त जीवनमा अनुहारमा कान्ति त आउन पर्छ नि, दान गर्ने एउटा सौभाग्य उहाँले प्राप्त गर्नुपर्छ भन्ने श्रद्धालु भक्तको चाहना हुन पत्याए। हेर्नुहोस् ताली मजाले बजेको छ। त्यस कारणले गर्दा यहाँको पनि आफ्नो व्यक्तिगत तर्फको दान पनि घोषणा होस्, हामी यही कामना यही चाहना व्यक्त गर्दै एकपल्ट धुर्कोट गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्वलाई जोरदार ताली सम्मान गर्नुहोला। समादरणीय सज्जन भक्तजन, हामी बीचमा आज साह्रै मञ्च गरिमा बढेको छ। यस धार्मिक महामहोत्सवका संरक्षक मालिका गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व रित बहादुर थापाज्यूको गरिमामय आगमन हामी बीचमा छ। एकपल्ट यहाँलाई जोरदार ताली सम्मान गर्दै आजका हाम्रा यहाँ यो मञ्चको शोभा बढाउन यस कार्यक्रमका संरक्षक आदरणीय व्यक्तित्व रित बहादुर थापाज्यू हामी बीचमा पाल्नु भएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। यसै गरी मालिका गाउँपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व देवा अर्यालज्यू पनि यो पावन पुण्य कर्ममा यो कार्यक्रमको शोभा बढाउनको लागि हामी बीचमा उहाँको पनि गरिमामय आगमन रहेको छ। उहाँलाई पनि जोरदार ताली सम्मान गर्नुहोला। एकपल्ट जोरदार ताली सम्मान गर्न चाहन्छौँ उपप्रमुख देवा अर्यालज्यूलाई। यसै गरेर मालिका गाउँपालिकाको प्रशासकीय प्रमुख अधिकृत आदरणीय व्यक्तित्व दीपक भण्डारीज्यू पनि हामी बिचमा गरिमामय उपस्थित छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। सर, कुन गोत्रको भण्डारी हो? धनञ्जय हो। ल, यतिखेर मालिका गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व, यस पावन पुण्य कर्मका संरक्षक, अत्यन्तै सटिक समयमा आफ्ना केही शुभकामनाका भनाइहरू राखिदिन आदरणीय व्यक्तित्व रितबहादुर थापाज्यूलाई म विशेष निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला।
यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज यहाँहरू जसरी उपस्थित हुनुभएको छ, म उद्घाटनको दिन आएँ, त्यसपछि बिचमा कार्यव्यस्तताको कारणले गर्दा म यहाँ उपस्थित हुन सकिनँ र म यहाँ मालिका गाउँवासी वडा नम्बर 8 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग क्षमा प्रार्थी छु। मैले यहाँ जति दिन यहाँ कार्यक्रम भयो सबै दिन मैले यहाँ आफ्नो समय दिन पर्थ्यो, त्यसमा असमर्थ रहेँ म। र अब हामीहरू यहाँ धार्मिक महोत्सव तथा हाम्रो यो जुन टेक्निकल शिक्षाको लागि जुन यो कार्यक्रमको आयोजना भइरहेको छ, यसमा यहाँ उपस्थित भई सम्पूर्ण महानुभावहरूले जुन सोचका साथ यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ र बाँकी दिनमा पनि यहाँहरूले सहयोग गर्नुहुनेछ, मैले यही अपेक्षा राखेको छु। हामी एउटा महोत्सवको रूपमा उपस्थित भइरहे पनि हाम्रो उद्देश्य भनेको यो ठाउँका पछाडि परेका बच्चा बच्चीहरूको भविष्य निर्माण गर्नको लागि टेक्निकल शिक्षा सञ्चालन गरी बाहिर गएर पढ्न नसक्ने अभिभावकहरूको बच्चा बच्चीहरूको भविष्य निर्धारण गर्नको लागि हामी यो कार्यक्रम सञ्चालन गरेका थियौँ र अहिले पनि हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले यस्तो महान लक्ष्य लिएर अगाडि बढिरहेको अवस्थामा यहाँ उपस्थित भएर जो जसले यो संस्थाको लागि जुन दान प्रदान गर्नुभएको छ यो अत्यन्त मूल्यवान छ। अहिले यो महायज्ञमा बोल्ने कुरा मात्रै होइन, अहिले हामीले जे कुरा गाउँपालिकाको तर्फबाट म बोल्नेछु र पछि यो संस्था स्थापना गर्नको लागि यसले मात्रै सबै कुरा सम्भव छ भन्ने कुरा मलाई लाग्दैन। बाँकी कुराहरूको लागि पनि बाँकी काम गर्नको लागि आवश्यक पर्ने जुन सहयोग हो त्यो सहयोग पनि मैले यस वार्डमा स्थापना भइसकेपछि यो टेक्निकल इन्स्टिच्युट अर्थात् विद्यालयको लागि गर्न पर्ने सम्पूर्ण सहयोग गाउँपालिकाको तर्फबाट गरिनेछ र आज गाउँपालिकाको तर्फबाट हामीले रु 3 लाख रुपियाँ लिने गरी यो क्याम्पस स्थापना भइसकेपछि आवश्यक पर्ने सबै कुराहरूको लागि गाउँपालिकाको तर्फबाट सहयोग हुनेछ। यही यहाँहरूसँग मैले वचनबद्ध गर्दै यस कार्यक्रमको अझै पूर्ण सफलताको लागि मैले हार्दिक शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
अत्यन्तै जोरदार ताली सम्मान गर्न चाहन्छौँ मालिका गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व हृद बहादुर थापाज्यू। उद्घाटनका दिनमा भन्नुभएको थियो, हामी मिटिङ बसेर हाम्रो एउटा जुन क्याबिनेटले निर्णय गरेको कुरा म यहाँबीच उद्घोष गर्नेछु भन्नुभएको थियो। आज सोही अनुरूप मालिका गाउँपालिकाको तर्फबाट 3 लाख रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान, जय होस्, मङ्गल होस्, कल्याण होस्। अबका भोलिका दिनमा उहाँहरूलाई हामीले माननीय भएको पनि देख्न पाइयो। हामी यही कामना, यही चाहना व्यक्त गर्न चाहन्छौँ। र समादरणीय सज्जन भक्तजन, म बुझ्छु यहाँहरूको अनुहारलाई, यो चाहिँ मालिका गाउँपालिकाको तर्फबाट हो, हाम्रो रितबहादुर सरको व्यक्तिगत तर्फबाट चाहिँ आउन बाँकी नै छ। फेरि ढुक्क हुनलाई, फेरि मनलाई निराशा नपार्नु होला, यो म विशेष यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अत्यन्तै सुन्दर झाँकी, अबको मात्र 10 मिनटमा सुन्दर झाँकी। हाम्रा आमा समूहहरू चटक्क साडी लाएर बस्नु भएको छ। यहाँहरू पन्डालभित्र आइहाल्नु त, जति पनि बाहिर हुनुहुन्छ छिटो आइहाल्नु ल। अब झाँकी सुरु बेला भयो, आइहाल्नु त, बस्नु त, जहाँ हुनुहुन्छ बसिहाल्नु त, बाटो खाली गरिदिन्थ्यो झाँकीको लागि। ल हाम्रो युवा साथीहरू बाबाहरू अगाडि आउनु त, सबै जति पनि गेटको छेउछाउमा हुनुहुन्छ सबैजना अगाडि आउनु ल। ल आइहाल्नुहोस् त सबैजना छिटो, जो जो जहाँ जहाँ हुनुहुन्छ छिटो आइहाल्नुहोस्, आफ्नो ठाउँ बसिहाल्नुहोस्। अहिले फेरि भयङ्कर भीषण युद्ध हुन्छ झाँकीमा फेरि, त्यस कारणले गर्दाखेरि यहाँ अत्यन्तै शालीन सभ्य भएर बस्ने म विशेष निवेदन चाहन्छु। र जति पनि श्रद्धालु भक्तहरू हुनुहुन्छ छिटो आइहाल्नु त, आइहाल्नु। जसले मेरो आवाज सुन्नुभएको छ अगाडि आउनुहोस् त। ल यतिखेर समादरणीय सज्जन भक्तजन, हामी ठ्याक्क 10 मिनट पश्चात आजको झाँकीलाई देखाउने यहाँ तयारी गरिरहेका छौँ। सोभन्दा झाँकीभन्दा पहिला अत्यन्तै व्यस्त समयका बावजुद पनि यस मालिका माध्यमिक विद्यालयले लिएको सङ्कल्प, उद्देश्य, प्रकल्प पुरा हुनुपर्छ भन्ने महान अभिलाषा आशा बोकेर पाल्नुहुने आजका प्रमुख अतिथि इस्मा गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मण विष्टज्यू हामी बीचमा हुनुहुन्छ। इस्मा गाउँपालिकाका प्रमुखज्यूलाई आफ्ना शुभकामना मन्तव्यका साथमा इस्मा गाउँपालिकाको तर्फबाट र उहाँको व्यक्ति तर्फबाट यो पावन पुण्य कर्मलाई रहने सहयोग सेवा भाव पनि स्पष्ट रूपमा राखिदिन म हार्दिक निवेदन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला।
धन्यवाद सञ्चालकज्यू। यो गुल्मी सिमलटारी मालिका शैक्षिक तथा धार्मिक महोत्सव कार्यक्रमका सभा अध्यक्षज्यू, यो कार्यक्रमका संरक्षक तथा मालिका गाउँपालिकाका अध्यक्षज्यू, धुरकोट गाउँपालिकाका अध्यक्षज्यू, मालिका गाउँपालिकाका उपाध्यक्ष, इस्मा गाउँपालिकाका उपाध्यक्ष लगायत मालिका, इस्मा, धुरकोट र मदाने गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, यहाँ उपस्थित नेपाल सरकारका जिम्मेवार निकायमा रहेर राष्ट्रसेवकको रूपमा काम गरिरहनुभएका आदरणीय डाक्टर दिल्ली अर्याल, गोकर्ण अर्याल, र यो अभियानमा संलग्न हाम्रा गुरुजीहरू, शिक्षक शिक्षिका मित्रहरू र यो अभियानमा सक्रियताका साथ भावी आफ्नो जीवनलाई कसरी सफल पार्न सकिन्छ भनेर सपना देखिरहनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीलाई पनि यो महोत्सवमा निम्ताएर बडो सम्मानका साथ मञ्चमा उपस्थित गराएर कार्यक्रममा सहभागी बनाउनु भएकोमा आयोजक मित्रहरू, मालिका माध्यमिक विद्यालयको व्यवस्थापन समिति, मालिका विद्यालय माध्यमिक विद्यालयको शिक्षक स्टाफ र आदरणीय यो सिमलटारी भेगका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म इस्मा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको अगाडि धेरै कुरा राख्नु छैन, किनभने पूर्ववक्ता हाम्रा अध्यक्षज्यूहरूले यहाँ राखिसक्नु भएको छ। हाम्रो युवा नेता, युवा जनप्रतिनिधि धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल भाइले तपाईँहरूको अगाडि धेरै कुरा राखिसक्नुभयो। त्यसै गरी सम्पूर्ण जिम्मेवारी लिने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूका संरक्षक मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाज्यूले पनि राखिसक्नुभयो। हामी इस्मा गाउँपालिकाका केही जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित भएका छौँ। यो के मानेमा उपस्थित भएका छौँ भने तपाईँहरूले जुन उत्साहका साथ यो क्षेत्रमा एउटा व्यावसायिक शिक्षा आर्जन गर्ने थलोको रूपमा विकास गर्नको निमित्त यो मालिका माध्यमिक विद्यालयलाई अपग्रेड गरेर लैजाने मनसायका साथ यो पुण्य कर्म गर्न थाल्नु भएको छ। यसमा थोरै भए पनि सहभागिता जनाऊ, थोरै भए पनि हाम्रो चाहिँ सहभागिताको उपस्थिति रहोस् भन्ने मनसायले हामी यहाँ उपस्थित भएका छौँ। मलाई सम्झना छ, हिजोका दिनमा राजनीतिक काम गरिरहँदा मेरो यो कर्म थलो पनि हो। म यो ठाउँमा धेरै आउने गर्थे र धेरै साथीहरूले मलाई चिन्नुहुन्छ र मैले पनि मेरो पनि योगदान यो ठाउँमा छ। अहिले सङ्घीय संरचना भएर देश अर्कै रूपमा अगाडि बढिरहेको छ। हाम्रा जिम्मेवारीहरू फरक फरक ठाउँमा भए, यसैले हाम्रो भेटघाट अलि बाक्लो हुन सकेन। तथापि यहाँहरूको निम्तालाई सहज र स्वीकार गरेर हामी यहाँ उपस्थित भएका छौँ। म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। के अनुरोध गर्न चाहन्छु भने हाम्रो भाइ भूपाल पोखरेलले भने जस्तै मैले पनि सुनेको छु, उहाँले चाहिँ सुने जस्तै जुन उद्देश्यका साथ यो महोत्सव सुरुवात गरियो, अपेक्षा गरे अनुसार सफल हुन्न कि भनेर आयोजक साथीहरूले अलि त्रसित भएको मैले पनि महसुस गरेको छु। हाम्रो धुर्कोट गाउँपालिकाको अध्यक्षले भने जस्तै अब अलिकति मन फुकाएर, अलिकति मन फराकिलो बनाएर यो महोत्सवलाई सफल पार्नको निमित्त हामी थोरै भए पनि मनलाई अलि अगाडि बढाउँ। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पुनः म स्मरण के गराउन चाहन्छु भने यहाँ चाहिँ आजको विशेष अतिथि गोकर्ण अर्यालज्यूले संक्षेपमा एउटा कुरा राख्नु भएको छ। त्यो प्रसङ्ग उहाँले राखिरहँदा मलाई एउटा कुराको सम्झना आयो। मलाई एकजना गुरुले चाहिँ भन्नुभएको थियो एउटा कथा, त्यो कथाको सम्झना आयो। त्यो कथा के भने यस्तैमा यज्ञ गरेर रातभरि भजन कीर्तन पनि गरियो, रामायणको कथा सुनाइयो, राम पनि भनियो, रावण बनियो, उज्यालो भयो, भजन कीर्तन भयो, नाच गान भयो, सबै कुरो सिद्धियो, उज्यालो भयो। अब जजमानले गुरुलाई चाहिँ दक्षिणा गरेर बिदा गर्नु। गुरु बिदा भएर अलि पर पुगिसकेपछि जजमानलाई के लागेछ, रातभरि रामायणको कथा चाहिँ सुनियो। राम पनि भन्नुहुन्थ्यो गुरुले, रावण पनि भन्नुहुन्थ्यो गुरुले, देवता पनि भन्नुहुन्थ्यो गुरुले, राक्षस पनि भन्नुहुन्थ्यो गुरुले। आखिरी यो राक्षस को हो त? राम राक्षस कि रावण राक्षस? रातभरि रामायणको कथा सुन्ने जजमानजी को राक्षस हो भनेर खुट्याउन सक्नु भएन। अनि हतार हतार दौड्दै बाटोमा पुगेको गुरुसँग जानुभयो, गुरुलाई चाहिँ पर्खाउनु भयो। ए गुरुजी त्यही पर्खनुहोस्, किन आयो बाबु भनेर सोद्धा रातभरि रामायणको कथा सुनाउनु भयो। राम पनि भन्नुहुन्थ्यो, रावण पनि भन्नुहुन्थ्यो, देवता पनि भन्नुहुन्थ्यो, राक्षस पनि भन्नुहुन्थ्यो। तर मैले ठम्माइन राम राक्षस हो कि रावण? जजमानले त्यो प्रश्न गरिसकेपछि गुरु एकछिन मौन हुनुभयो अनि फर्किएर भन्नुभयो, बाबु राम पनि राक्षस होइन, रावण पनि राक्षस होइन, उनी त महान व्यक्तिहरू हुन्। राक्षस त तिमी र म, किनभने रातभरि रामायणको कथा सुनाएर राम राक्षस हो कि रावण राक्षस हो भनेर बुझाउन नसक्ने एउटा राक्षस म। रातभरि रामायणको कथा सुनेर राम राक्षस हो कि रावण राक्षस हो भनेर बुझ्न नसक्ने एउटा राक्षस तिमी। त्यसो भएर राम राक्षस हो कि रावण राक्षस होइन, तिमी र म पो राक्षस भनेर गुरुले भन्नुहुन्थ्यो रे। मैले यो भनिरहँदा तपाईँहरूको अपमान गर्न खोजेको होइन, तर के भने यत्रो महोत्सव गरिएको छ, धार्मिक महोत्सव भनिएको छ, शैक्षिक महोत्सव भनिएको छ, दान दिनुहोस् भनेर भनिएको छ, दान दिनुभएको पनि छ। तर यो दानले हामीले गरेको अपेक्षा पुरा हुन सकेन भने भोलि त्यही राम राक्षस कि रावण राक्षस जस्तो के सिमलटारीमा शैक्षिक र धार्मिक महोत्सव भएको हो र भन्ने स्थिति सिर्जना भयो भने यो बडा दुःखदायी हुनेछ। यसकारण म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई कि जुन उद्देश्यका साथ, जुन अभिष्ट पुरा गर्ने मनसायले यो कुरा अगाडि राख्नु भएको छ, यो पुरा गर्न यो महोत्सवले प्रेरणा मिलोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि यो मलाई निम्ता गर्न जाँदा यो सिमलटारीबाट धेरै वरिष्ठ साथीहरूको उपस्थिति मेरो कार्यकक्षमा भयो। मैले केही दिएर पठाउँ कि साथीहरूलाई भने, अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखापाल, उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो, केही वडा अध्यक्ष साथीहरू पनि हुनुहुन्थ्यो। यहाँ भन्दा त सर त्यहाँ जानै पर्छ, तपाईँ उहीँ गएर बोलिदिँदा राम्रो हुन्छ, उहीँ गएर बोलिदिनु होला भनेर चाहिँ मेरो स्टाफले आफ्ना जनप्रतिनिधिले पनि त्यो सुझाव दिनुभयो। अनि साथीहरूलाई म उहीँ आउँछु भनेर चाहिँ भने। मलाई यहाँबाट साथीहरूले पटक पटक तपाईँले कुन दिन टाइम दिनुहुन्छ भनेर भन्नुभयो। म अलि व्यस्त थिएँ, म 2 गते आउँछु भने साथीहरूले हिजोसम्म आउनुहुन्छ नि भनेर चाहिँ मलाई खिर्राइरहनु भएको थियो। म बोलिसकेपछि यहाँ आउनै पर्थ्यो। म आज धेरै कामको व्यस्तताले बिहान एउटा मिटिङ सकेर आएको छु, अहिले फर्केर गएर फेरि अर्को एउटा मिटिङ गर्नुपर्नेछ। हुन त यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, मालिका गाउँपालिकाको अध्यक्ष, धुर्कोट गाउँपालिकाको अध्यक्ष, उहाँहरूलाई लाग्ला यो इस्माको अध्यक्षले कति चाहिँ गफ गर्यो, कति व्यस्त रहेछ भन्ने पनि लाग्ला। तर चाहिँ म व्यस्त छु, यथार्थ यो पनि हो। उहाँहरू पनि व्यस्त हुनुहुन्छ, उहाँहरूले नभनेको मात्र। यही मालिकाको संरक्षक पनि चाहिँ आज हामी आइसकेपछि आउनु भएको छ, उहाँको व्यस्तताले हो। उद्घाटनको दिन आउनुभयो, दिनदिनै यहाँ आउन सक्नु भएन, उहाँको कार्यव्यस्तताले हो। र हामी अलिक व्यस्त हुनु पर्दो रहेछ। अनि मैले दिल्ली सरसँग, गोकर्ण सरसँग अलिक व्यस्त हुनु पर्दो रहेछ, त्यही भएर छिटो फर्कनु छ भनेर मैले आउने बित्तिकै भने। अब भाइहरूलाई चाहिँ अलिक नमिठो लागेर दाइ आउने बित्तिकै फर्कन खोज्यो भन्ने पनि भयो होला, तर व्यस्तताले यस्तो हुँदो रहेछ। त म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी राजनीति गर्ने मान्छेहरू भोलिका दिनमा पनि यहाँहरूको सहयात्री भएर हिँड्नेछौँ। भोलिका दिनमा पनि यहाँहरूको सहयोग हामीलाई, हाम्रो सहयोग यहाँहरूलाई हुनेछ। त म यहाँ उम्मिसकेपछि हाम्रो गाउँपालिकाले के सहयोग गर्छ, कति सहयोग गर्छ भन्ने अपेक्षा यहाँहरूले राख्नु भएको छ। हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू यसमाको अध्यक्षले कति बोल्ने रहेछ त भनेर अलिक कान खनासे जस्तो पनि मैले देखेको छु। तर चाहिँ बाध्यता छ हामीलाई, कानुनको परिधिभित्र रहेर गर्नुपर्ने। हाम्रा पनि चाहिँ गाउँपालिकाभित्रका विद्यालयहरूको समस्या यस्तै यस्तै छन्, तैपनि यहाँहरूको उत्साहको निमित्त, यहाँहरूलाई टेवा दिनको निमित्त, यहाँहरूलाई अझै उत्साहित गराएर अगाडि बढाउनुको निमित्त मैले मदाने र धुर्कोटलाई मिनिमाइज गर्न खोजेको त होइन, तर हामीले सरसल्लाह गर्दा साथीहरूले अब यो अलिअलि हिन्ट बुझेर रहेछ, यो साथीहरूले मलाई सुझाव दिनुभएको थियो 1,51,000को त आएको थियो, तर 151 थप्नु होला भनेर भन्नुभयो। म धुर्कोटका अध्यक्षलाई भन्न चाहन्छु, तपाईँलाई मैले मिनिमाइज गर्न खोजेको होइन, मलाई सरी माफ दिनु होला। यसमा गाउँपालिकाले यहाँहरूको यो महोत्सवलाई सहयोगको निमित्त 51,151 रुपियाँ प्रदान गर्नेछ। यही कुरा यहाँहरूसँग राख्दै म अलिक व्यस्त छु, त्यसै कारणले यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
अत्यन्तै जोरदार ताली समर्पण गर्न चाहन्छौँ आजका प्रमुख अतिथि इस्मा गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मण विष्टज्यूलाई अत्यन्तै सार्वजनिक भनाइका साथमा 51,151 रुपियाँ दान प्रदान गर्नु भएको छ इस्मा गाउँपालिका तर्फबाट। जोरदार ताली समर्पण गर्न चाहन्छौँ। समादरणीय सज्जन भक्तजन, यतिखेर साह्रै खुसीको चिटकाटो मेरो हातमा आइपरेको छ महाराजजी। पक्कै पनि मलाई लाग्छ अब हामीले सोचेको सङ्कल्प प्रकल्पबाट हामी पछि हट्ने छैनौँ। यस गुल्मी सिमलटारी मालिका शैक्षिक तथा धार्मिक महोत्सव 2076 सफलतापूर्वक सम्पन्न गर्न अहोरात्र खट्ने बुटोल उपसमितिका पदाधिकारीहरूको नामावली यहाँ निम्न प्रकार छ। संयोजक हिरा बहादुर जीसी, सहसंयोजक रामचन्द्र गौतम, सचिव दिवाकर अर्याल, सहसचिव मदन पौडेल, कोषाध्यक्ष थानेश्वर अर्याल, सदस्यहरू टेकबहादुर जीसी, राजेन्द्र जीसी को संयुक्त टोलीले उहाँहरूको पहलमा उक्त बुटोल क्षेत्रमा विभिन्न व्यक्तिहरूसँग भेटेर उहाँहरूसँग यो जम्मा गरेको रकम सचिवालयमा रु 5,36,205 रुपियाँ सङ्कलन गर्नु भएको छ। एकपल्ट उहाँहरूको लागि जोरदार ताली बजाउन चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँहरू आदरणीय व्यक्तित्वहरू जहाँ जहाँ जसरी खटेर लागिरहनु भएको छ उहाँहरूलाई म विशेष निवेदन जोरदार ताली समाउन चाहन्छु। र यसै गरेर यतिखेर यस गुल्मी सिमलटारी मालिका शैक्षिक तथा धार्मिक महोत्सव 2076 का कोषाध्यक्ष एवं यस स्थानका अत्यन्तै वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व दानवीर व्यक्तित्व श्री सुरेश पौडेल छेत्रीज्यू र उहाँका बुबा स्वर्गीय गणेश बहादुर पौडेल, आमा स्वर्गीय नरकुमारी पौडेलको पुण्य स्मृतिमा घर परिवारमा सुख शान्ति समृद्धि भक्ति स्मृति प्राप्त होस् भन्दै व्यक्तिगत रूपमा अहिलेसम्मकै सर्वोत्कृष्ट दानवीरदाताको रूपमा रु 1,55,555 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली बजाउन चाहन्छौँ आदरणीय कोषाध्यक्षज्यूलाई। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति स्मृति सदैव प्राप्त रहोस्। यसै गरेर स्वर्गीय बुबा भीमलाल रेग्मी, माता स्वर्गीय भीमकला रेग्मीको पुण्य स्मृतिमा मेघराज रेग्मीद्वारा धर्मपत्नीहरू भागीरथा र ईश्वरा रेग्मी र छोरा कृष्ण रेग्मी र छोरीहरूको तर्फबाट र घरमा सुख शान्ति समृद्धिको कामना गर्दै 11,115 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, घरमा सुख शान्ति समृद्धि भक्ति यस कृति सदैव प्राप्त होस्। हामी यही कामना यही चाहना व्यक्त गर्न चाहन्छौँ। यसै गरी मालिका गाउँपालिका 8 दगासकोबाट एम बहादुर खत्रीज्यूबाट 5055 रुपियाँ दान प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। मालिका 8 टोपेटारीबाट आदरणीय दानविदाता होला कार्यालयको मुखिया मोतीलाल अर्यालज्यूबाट 5111 प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ भने मालिका 8 टोपेटारी निवासी गङ्गाराम अर्यालज्यूको तर्फबाट 5111 रुपियाँ प्रदान गर्नु भएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। यस विद्यालयबाट 2052 सालमा एसएलसी उत्तीर्ण गर्नुभएका पूर्व विद्यार्थी सृजना जीसी खरेल हाल भक्तपुर गट्ठाघरबाट सुमनजी 5111 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। र यसै गरी यस विद्यालयकी शिक्षिका विमला घरती मगरज्यूको तर्फबाट 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्न चाहन्छौँ। मालिका गाउँपालिका वडा नम्बर 3 हवाङदीबाट हवाङदी कार्यालयबाट 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यहाँलाई पनि म जोरदार ताली सम्मान गर्न चाहन्छु। यतिखेर गोकर्ण तुलसीराम र डाक्टर दिल्लीराज अर्याल स्वर्गीय पिता लीलाधर माता हरिकला र दाजु तेज राज अर्यालको पुण्य स्मृतिमा मालिका गाउँपालिका 8 सिमलटारी गुल्मीबाट 1,51,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। मालिका गाउँपालिका वडा 3 को कार्यालयको तर्फबाट 5555 दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै सम्मान पत्र गर्नको लागि मञ्च पाल्नमा हार्दिक गर्न चाहन्छु। सम्मान पत्र लिन मञ्चमा आउनुहोला। मालिका प्रगतिशील आमा समूह मालिका गाउँपालिका 8 सिमलटारीबाट 11,111 प्रदान गर्नुभएको छ। सम्मान पत्र गर्नको लागि मञ्च पाल्न हार्दिक गर्न चाहन्छु। शैक्षिक उन्नयन केन्द्र मालिका 8 सिमलटारी गुल्मीबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसका अध्यक्ष चुडामणि शर्मा अर्यालज्यूलाई सम्मान पत्र गर्नको लागि मञ्च पाल्नमा हार्दिक गर्न चाहन्छु। नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 2 देउराली गुल्मीबाट 5101 प्रदान गर्नुभएको छ। शिक्षक भवि थापाज्यू मञ्चमा सम्मान पत्र गर्नको लागि म हार्दिक गर्न चाहन्छु। एम बहादुर केसी मालिका गाउँपालिका 8बाट 5101 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै सम्मान पत्र गर्नको लागि मञ्च पाल्न हार्दिक गर्न चाहन्छु। वसुधा जीसीज्यूको तर्फबाट मदनी गाउँपालिका 3 अगाडि गुल्मीबाट 5101 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मान पत्र गर्नको लागि मञ्च पाल्नमा हार्दिक गर्न चाहन्छु। यस मालिका गाउँपालिका वडा नम्बर 8 रानी पोल निवासी भूमि प्रसाद अर्याल एवं श्रीमती सरस्वती अर्याल स्वर्गीय बुबा हरिप्रसाद अर्याल र उहाँको सहयोगी मित्रहरू यस विद्यालयलाई माथि उठाउन गरेको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै बुवा हरिप्रसाद अर्याल र आमा कुमारी देवी अर्यालको पुण्य स्मृतिमा तथा छोरी करुणा अर्याल, करिश्मा अर्याल, छोरा निर्मल अर्यालको दीर्घायु एवं भविष्यको उज्जवल भविष्यको कामना गर्दै 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व भूमि प्रसाद अर्यालज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक गर्न चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। यसै गरी नन्दलाल पौडेल एवं श्रीमती मिना कुमारी पौडेल मालिका गाउँपालिका 8बाट 11,105 रुपियाँ दान प्रदान गर्नु सम्मान पत्र गर्नको लागि म हार्दिक गर्न चाहन्छु। हिरा गिरीज्यूले स्वर्गीय सासू ससुरा तथा पति कृष्ण गिरीको पुण्य स्मृतिमा मालिका गाउँपालिका 8 सिमलटारी गुल्मीबाट 11,155 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मान पत्र गर्नको लागि मञ्च पाल्नमा हार्दिक गर्न चाहन्छु। यसै गरी खगेश्वर घिमिरेले माता स्वर्गीय हरिकला घिमिरेको पुण्य स्मृतिमा पिता महेश्वर घिमिरेको दीर्घायुको कामना गर्दै मालिका गाउँपालिका 8 सिमलटारी गुल्मीबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। खगेश्वर घिमिरेज्यूलाई मञ्चमा आएर सम्मान पत्र गर्नको लागि म हार्दिक हुन चाहन्छु। जोरदार ताली सम्मान गर्नुहोला। मालिका गाउँपालिका 7 शिलादी गुल्मीबाट कृष्णबहादुर थापा, नातिनी सरिता थापा हाल अमेरिकाबाट 11,115 रुपियाँ दान प्रदान।
कृष्ण मुरली तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ, बाँके बिहारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी हरिलाई मनाऊ, आरती
त्यो 7 दिनदेखि स्कुल साथै फेरि स्कुल सत्यनाश।
अब गुरुबालाई निकै मनपर्छ भनेर ल्याइदिएको यो।
ए ठिकै छ, यो चाहिँ थोरो थोरो, ल ठिकै छ। ल नोकर, ल तिमीले यो समात होइन, ए ठोक्कर, तिमीले पानी हाल, त्यो तुरुक तुरुक पारेर पानी हाल है त यहीँ माथि।
ठोक्कर ठोक्कर।
ल म जे भन्छु त्यही भन्ने है त।
ए लास
हुन्छ। ओम तेरो बाउ त्रिपन्ताम।
ओ
तेरो बाउ त्रिपन्ताम
ओइ तेरो बाउ हो, चुप लागेर बस्नु त।
होइन?
अर्काको छोरामा तेरो बाउ त्रिपन्ताम भन्छ त्यो। ओम
हो
ओम
तेरो बाउ त्रिपन्ताम।
तेरो बाउ त्रिपन्ताम।
तेरो बाउ तिर्पन्ताम।
मेरो बाउ होइन, तेरो बाउ।
कहिले तेरो बाउ कहिले मेरो बाउ।
ए तेरो बाउ भन्नु भएन हजुरले?
मैले तेरो बाउ भनेपछि तैँले मेरो बाउ भन्नु परेन।
ल ल ल होइन,
तेरो बाउ र मेरो बाउ एउटै हो।
अनि मेरो बाउ भन्नु नि तपाईँले, भने त म मेरो बाउ भन्छु।
मैले मिल्दैन मेरो बाउ, मैले तेरो बाउ भने तैँले मेरो बाउ भन्।
ए ल ओ
ओम तेरो बाउ त्रिपन्ताम।
तेरो बाउ त्रिपन्ताम
तेरो बाउ तिर्पन्ताम,
मेरो बाउ भन्, तेरो बाउ हो, यसो बाउ हो, तेरो कस्तो समात्यो यसको बाउ।
होइन होइन। ए उहाँको बाउ
ओम ओम तेरी आमा त्रिपन्ताम।
हो।
के भयो?
तेरो आमा त्रिपन्ताम,
तेरो आमा त्रिपन्ताम,
तेरी आमा तिर्पन्ताम,
त्रिपन्ताम, तेरो
तेरो शाखा सन्तान त्रिपन्ताम,
तेरो शाखा सन्तान
सास त्रिपन्ताम,
तेरो अल फ्यामिली।
तेरो
मैले
जाने
के गरेँ
सत्यना
सत्यानाश गरे नि,
तेरो सास सन्तान त्रिपन्ताम,
भयो? तेरो शाखा सन्तान त्रिपन्ताम।
तेरो शाखा सन्तान तिर्पन्ताम।
तेरो सास सन्तान त्रिपन्ताम।
ताल परे अर्को वर्ष तेरो र यसको अनि यसको पनि किरे गर्न पाऊँ।
अहिले
तेरो दुइटाको चाहिँ यसपछि म किरे गरेर छाड्छु।
त्यसो भन्नुहोस् न, औँला यसो गर्नुपर्छ सिधै।
ल ठिक छ, ल ल ठिक छ। यो अब यो के भयो त भन्दाखेरि तर्पण सकियो होइन।
सक्यो।
अब पिण्ड पिण्ड पिण्ड
पिण्ड
पिण्ड
पिण्ड पिण्ड ठिकै
चाँडो गर्न, भोक लागिसक्यो यहाँ, चाँडो गर, चाँडो
बिना पिण्डको बाउ तर्दैन, तर्दैन।
ए तर्दैन।
त्यो खोलामा बाँस हाल्यो भने बाँस भाँचिन्छ,
ए पिण्ड दिनु बास भाँचिन्छ है।
पिण्ड दिएन भने बाँस सार्लाकै भाँचिन्छ।
ए
पानी त अहिले के गर्नु? पिण्ड
पिण्ड पिण्ड ग्यास सकेर आजकल
के खाले पिण्ड यो? अनुहार तसो मिल्छ त,
हाम्रोमा यो मालिक साहबको बाको पनि त्यो अनुहारै त्यस्तै थियो, अनि त्यही भएर त्यस्तै थियो।
जस्तो मान्छे उस्तै अनुहार। हुन्छ के गर्नु, जिउँदो छ वास्ता गरेन होला, मरेपछि काँचो खुवानी पाके पनि उड्यो। ल त्यसमा
त्यो यो पिण्ड पकाउँदा पकाउँदा ग्यासै सिद्धियो, ग्यासै सिद्धियो।
ए ग्यास सकेछ? आमामामा ठिकै छ। अब काँचो खाने बाउलाई पेट खराब हुनसक्छ, यसो खोलातिर सफा गर्नु। ल पक्र,
कसरी दिएको फुट्ट लाएर
यो अलि हातमा टच्छु। ल पिण्ड समात। ए हुँदैन त्यसो, ल ठिक छ।
गोलो बनाएको गोलो
अनि भर्खर नेपाल फेरि रहेछ नि।
ल ल ल अब समात।
ल
म भन्छु अनि भन्ने है त।
हस् हो
हो यस पिण्डो ग्यास सकिएर आजकल त्यहाँ लिन्दो, खाने भयो भने खाऊ,
यो सब पिण्ड ग्यास सकेर आजकल त्यहाँ लिन्दो, खाने भयो भने खाऊ।
मलाई भने तेरो बाउलाई खुवाएन,
तपाईँ पनि
अनि हजुरले खुवाउनु भन्नुभयो होइन,
खाने भयो भने खाऊ, नखाने भयो भने खाऊ, यसपालि काँचै खाऊ, अर्को वर्ष पाके खान मलाई यही बेलामा यसरी नै आऊ।
खाने भयो भने खाऊ, नखाने पनि खाऊ, यस भाइलाई काँचै खाऊ,
यसरी नै आऊ।
अर्को बेला पाकेको खानु मन लाग्यो भने यही बेला यसै गरी आऊ भयो।
ल भयो भयो भयो, पिण्ड सकियो होइन। अब आयो सिधा ठोक्कर, सिधा सिधा ल्याऊ।
सिद्धियो। सिधा मालिक साहब, सिधा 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 ल्याउनु तपाईँ।
अनि यो सिधा चाहिँ मन्सुरी चामल है, बासमती चामल, बासमती बासमती है त, सिधा बासमती
सिधा चाहिँ मन्सुरी चामल, बासमती सिधा चामल होइन मालिक साहब?
चामल अब सिधा सिधा ल्याउँछ। आहा ल छिटो ले बाबु,
चाँडो चाँडो गर्न,
यो मान्छेले इज्जतै फाल्नु
उहाँको अलिअलि इज्जत पनि फाल्ने भयो, मेरोसँग मुखिया भएको छ इज्जत फाल्ने भयो।
फाल्नु फाल्नु, तिम्रो त के इज्जत होला र, त्यही ठिकै छ। यो गधाले मार्ने भयो, मार्ने यसले मार्ने भयो।
ए पुरेर बा मालिक साहब, पुरेर बा भाग्यो त सिधा।
अनि तँलाई चामल सिधा ल्याउन भने लोक सिधा भने हो र?
ए पुरेर बा,
श्राद्ध गर्न अघि म इराकमा गएँ,
पुरेर बा आउनुहोस्। किन
तँलाई तेस्रो चोटिमा लियो भनेको पहिलोचोटिमा ल्याइस्।
आया तेरि सिधा सिधा
मर्न यसले डुबाउँछ।
आउनुहोस्, धोती फुस्केला फेरि बिस्तारै
डरले धोती नै भुसिसक्यो। खासै डर त लाग्दैन, सानोमा हल्का पोले थोपो खम्काउने गुटो गानी हाल्थ्यो।
पुरेतमा कहाँ भाग्नु भयो तपाईँ?
अनि यो के ल्यायो यस्तो?
सिधा सिधा सिधा
भयो भयो, कस्तो डरलाग्दो ठाउँमा आएछ भने। सिधा ल अगाडि राख, अगाडि सिधा अगाडि ल्याउ त सिधा। यो चामल अलिक पुगेन क्या, यो के राखेको थियो?
पुगेर यो रिमिक्स खोर्सानी
त्यो खोर्सानी बाटोमा कसैले पुरेत बालाई आँखा लाउँछ भनेर खोर्सानी राखेको।
अनि खै दक्षिणा सक्षिणा खोइ त?
दक्षिणा, दक्षिणाभित्र गएर यसो प्रसाद ग्रहण गराएर दक्षिणा टन्न दिएर पठाउनु।
भएन, दक्षिणा पुगेन, दक्षिणा पुगेन,
दक्षिणा पुगेन
दक्षिणा पुरेतलाई टन्न दिनु पर्ने दक्षिणा त यत्रो काम गरेपछि अनि
दक्षिणा पुगेन। ल दक्षिणा मात्र
मैले ठोक्या त मैले हो।
हो ल अहिले भित्र गएर टन्न प्रसाद खुवाएर टिका
सुरु गर्नुहोस्।
हुँदैन, सिधा पुगेन, सिधा सिधा पुगे,
सिधा
सिधा
पुग्यो, सिधा पुग्यो, पुग्यो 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 पुग्यो।
सिधा
ल पानी घुमाऊ सिधा।
पानी घुमाऊ, ल ठोकर पानी ल्या।
अनि सिधा खासै पुगेको थिएन
पानी हस्
ठिक छ। अहिले जाने बेलामा बिदाई गर्दाखेरि हजुर केमा आएको?
म पल्सर।
पल्सरमा।
पल्सर
हो, त्यो पल्सरमा अल्सर हुने गरी हजुरलाई म सिधा दिन्छु है त।
ल ल ल ल पानी घुमाऊ, पानी घुमाऊ।
ल पानी घुमाऊ, पानी घुम।
ओम मलाई होइन तेरो बाजे यहाँ घुमा।
ए यहाँ पो
ओम यानी कानी च पापानी जन्मान्तर कृतानी च खानी खानी चिज छैन सबै खुर्सानी।
खोर्सानी
भयो, सिधा भयो,
भयो, सिधा भयो।
प्लेटमा सिधा सिधा सिधा।
पुग्यो पुग्यो पुग्यो, सिधा पुग्यो। बोल्न भएको छैन। ल सिधा पुग्यो होइन। अब चाहिँ के गरौँ भन्दाखेरि टिका लाउँ, टिका टिका ए लाउँ ल टिका ल।
टिका
अलि दक्षिणा चाहिँ मनक्कै दियो है। ल ल टिका लाउँ, टिका लाउँ।
हुन्छ हुन्छ
ओम ओम गुरु ब्रह्मा गाई विष्णु पाडा बाछा महेश्वर। नाकमा नलगाउ,
कहाँ मलाई हेरेर नाको अनि मुखमै कोचाइदिनु भएको छ।
म त यता हेरेर लागेको छु, यता
नाक र मुख चिन्दैन क्या। ओम गुरु ब्रह्मा गाई विष्णु ठुटे बाछा परमेश्वर, ठुटे गाई लिरे गाई रक्षा गर परमेश्वर।
राधे राधे।
हान्ने बेलामा हान्छ मैले त आइज। ओम मतवालीको ढोलो ढ्याङ्ग्रो छालाको रिङ होइन, छेत्री बाउको जनै जुम्राको पिङ। तँलाई लाइन्छ आइज ल, तँलाई लाइन्छ ल, आइज आइज ल।
मलाई पनि लाग्दैन। आहा कति राम्रो।
ओम नारायण पशुपति काल नाओस् हतपति शत्रु मर्नु भत भती होइन, शत्रुले बास गरून्, युवतीले तँलाई होइन बरु मलाई नि आश गरून्।
ए मलाई पनि आश गर्नु।
जजमान जति आर्यघाट दक्षिणा जति मेरै हात चिरञ्जीवी भए।
आयामा प्लेटमा सबै ठाउँमा हान्नुहोस्, यहाँ नहान्नुहोस् नि,
हजुर ठिक छ ठिक छ। ल अब श्राद्ध सकियो होइन, म यसो प्रचार विज्ञापन दिन्छु मेरो छोटो विज्ञापन।
ए विज्ञापन, ए ल
छोटो, अब मान्छेलाई मन परे त फेरि बोलाउँछ नि त। ओहो धोती पो खुसी क्या, ठिकै छ ठिकै छ।
बिस्तारै फुस्के बेइज्जत हुन्छ फेरि।
ल अब हजुरहरूले पनि मैले गएर श्राद्ध देखिहाल्नुभयो। वर्ष दिनमा एकचोटि आउने श्राद्ध, बाउको श्राद्धमा यस्तै गरेर बिना श्रद्धा भक्तिपूर्वक बाउको आमाको कसैको श्राद्ध गर्न मन लाग्यो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। किन त भन्दा म नपढेको बाउ यस्तै फटाला ठग्न आएको हो। तपाईँहरू पनि सतर्क हुनुहोला। राम्रोसँग श्रद्धा भक्तिपूर्वक वर्षमा एकचोटि आउने श्राद्ध हो, अल्छी नगरिकन गर्न पर्ने समयमा राम्रो पण्डित ल्याएर गर्नुहोला। यस्तै अल्छी लागेर चाहिँ धारा टार्नको लागि, समाजलाई देखाउनको लागि श्राद्ध गरेन त्यसले भनेर चाहिँ भन्छ कि भनेर श्राद्ध गर्न मन लाग्यो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। नाम भनिसकेँ, नम्बर टिप्नुहोला। बाबु नम्बर टिप, टिपिहालेँ, गुल्मी टिभी नम्बर टिप त तिमीले सर्लक्क सबैलाई दिनु, यस्तै यस्तै फटाहरू छन् भने दिए हुन्छ।
अलि राम्रोसँग सफा गरेर टिप्नु हो।
ल नम्बर टिप 98016 टिप्यो, 98016। पहिला मर अनि फोन गर।
कहाँ नम्बर त खतरा रहेछ त, एउटा नम्बर मिस्टेक परेर अर्को पुरै बाला परेर कस्तो टेन्सन
ल मेरो नम्बर यतै ठिकै छ। ल अब श्राद्ध पनि सकियो होइन, अब हजुरको श्राद्ध साह्रै राम्रो भयो होइन।
सक्यो।
हजुरको बाउ त्यो काठको पुल छैन, त्यो पुलबाट टेका टेका हिँडेर तर्दैछन् होइन,
हजुर। ए बात तर्दैछन्, बात तर्छन् नि।
तर्दैछन्, बाउ सर्लकै तर्छन्, बाउ तर्छन् होइन। अब यस्तै गरेर फेरि फेरि श्राद्ध गर्न पऱ्यो भने सिधा सम्पर्क गर्नु होला होइन।
अब अहिले चाहिँ म बिदा हुन्छु।
सीता
अब पुरेत बालाई चट्ट भित्र लगेर चट्ट पकवान 56 परिकार मिठो मसिनो चट्ट खुवाएर फलफुल मिठाई दक्षिणा दिएर एक बोरा चामल बाइकमा हालेर पठाइदिन्छ।
बाजेले त नेपाली मुद्रा लिँदैन, विदेशी मुद्रा चाहिन्छ नि। मुद्रा
डलर डलर
ठिक छ, नेपालीले त्यसलाई विदेशमा कन्भर्ट गर्छ नि गुरुका।
हस्, कन्ट्याक्ट त मै गरिदिइहाल्छु सिधा।
ल राम्रोसँग पुऱ्याइदिए है त।
हस्,
जाऊ जाऊ, ठिक छ ठिक छ, जाऊ।
ढोटी फुस्केला
गति खुसी होइन इराकमा आएर श्राद्ध
मान्छे म पुऱ्याएर आउँछ है।
ल चिनिहाल्नुभयो जानिहाल्नुभयो होइन, फेरि फेरि श्राद्ध गर्नु पऱ्यो भने मलाई नै बोलाउनु होला है। है आमा, है बा,
ए भयो भयो, धेरै धेरै
ल ठिक छ, म
आदरणीय भक्तजनहरू, मैले जसरी श्राद्ध गरेँ यो यसो रमाइलोको लागि मात्रै गरेको, यहाँहरूले यसरी श्राद्ध नगर्नुहोला। श्राद्ध भनेको श्रद्धाले गर्ने कुरो हो। आमा बाउले कत्रो दुःख गरेर जन्म दिन्छन्, कत्रो दुःख गरेर हुर्काउँछन्, बढाउँछन्, ठुलो बनाउँछन्। कम्तीमा जिउँदो बाआमा जिउँदो छौन्जेल श्रद्धा गरौँ, सम्मान गरौँ, माया गरौँ, मिठो मिठो खुवाउँ। र बाआमाको देहान्त भइसकेपछि, स्वर्गारोहण भइसकेपछि कम्तीमा त्यत्रो हामीलाई संसार देखाइदिने बा आमालाई वर्षको एकचोटि श्रद्धापूर्वक श्राद्ध गरौँ। जस्तो नियम रीतिरिवाज छ त्यो अनुसार गरौँ। र भनिन्छ पितृले दिए देउताले हर्न सक्दैन, देउताले दिएको यदि पितृले चाह्यो भने हरिदिन्छ। त्यही भएर गुरुले पनि यो कुरा भन्दै हुनुहुन्थ्यो, हामीले पहिला पितृ मानौँ, यदि पितृले चाह्यो भने हामीलाई भरिपूर्ण सुख शान्ति सब मङ्गलमय हुन्छ। त्यो भएर हामीले सबैले पितृलाई श्रद्धापूर्वक सम्मानपूर्वक मानौँ है त। धन्यवाद।
जोरदार।
श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको। हरे धानै रूपो धानै फल्छ मकै छरे मकै, धानै छरे धानै फल्छ मकै छरे मकै, सत्कर्मले सुखै मिल्छ असत्यले दुखै श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ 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 श्री रामको, कीर्तन गरौँ श्री रामको। हरे संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नु पर्ने 84 लाख चोला श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ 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 श्री रामको, कीर्तन विरहको सागर पनि तर्न पाए हो त, विरहको सागर पनि तर्न पाए हो त, राम राम भन्दा भन्दै मर्न पाए हो त। श्री रामको सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ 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 श्री रामको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको, कीर्तन गरौँ श्री रामको। बोलो श्री रामचन्द्र भगवान को
जय हो। सेवा गरौँ बाबा आमाको, कीर्तन गरौँ श्री रामको। हो समादरणीय सज्जन भक्तजन, जुन बाबा
दुई दिनको जिन्दगानी कलाको पानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कलाको पानी, हरि हरि दुई दिनको जिन्दगानी कलाको पानी, हरि हरि दुई दिनको जिन्दगानी कलाको पानी। हरि बोलो श्री बालकृष्ण भगवान को।
जय हो। यसै गरेर यो पावन पुण्य कर्म सफल पार्न मदाने गाउँपालिका 3 अगर्नी गुल्मी जीसी बहिनीको यहाँ गरिमामय आगमन छ। एकपल्ट बहिनीको लागि जोरदार ताली सम्मान गर्न लाग्छ। हेर्नुहोस् त, एउटा कक्षा 11 मा पढ्ने विद्यार्थीले एउटा महान संकल्प छ, एउटा ठुलो उद्देश्य छ, भोलि राष्ट्रमा हामीले पनि केही गर्न पाए हुन्थ्यो, हामीले राष्ट्रको हितको लागि समाजको लागि केही गर्न पाए हुन्थ्यो। त्यसको लागि हाम्रो मालिका माध्यमिक विद्यालयलाई एउटा
हरे कृष्णको दर्शन गर्न सबै मिले जाउँ, हरे कृष्णको दर्शन गर्न सबै मिले जाउँ। हरे शुद्ध पाई मुराली रानीको हरे तो की तेरी व्यथा यो मनको वृन्दावन, वृन्दावन मथुरा गोकुल नन्दगाउँ, कृष्णको दर्शन गर्न सबै मिले जाउँ, हरे कृष्णको दर्शन गर्न सबै मिले जाउँ। मुराली रानीको हरे तो की यो मनको वृन्दावन, वृन्दावन मथुरा गोकुल नन्दगाउँ, कृष्णको दर्शन गर्न सबै मिले जाउँ, हरे कृष्णको दर्शन गर्न सबै मिले जाउँ, हरे कृष्णको दर्शन गर्न सबै मिले जाउँ। हरे कृष्ण तिम्रो सम्झना अति भो अब मेरो सुधाने मति भो वृन्दावन, वृन्दावन मथुरा गोकुल नन्दगाउँ, कृष्णको दर्शन गर्न सबै मिले जाउँ, हरे कृष्णको दर्शन गर्न सबै मिले जाउँ। सम्झना अति भो अब हाम्रो, सुधारे मति भो वृन्दावन, वृन्दावन मथुरा गोकुल नन्दगाउँ, कृष्णको दर्शन गर्न सबै मिले जाउँ, हरे कृष्णको दर्शन गर्न सबै मिले जाउँ, हरे कृष्णको दर्शन गर्न भगवानको हामीलाई कहिले नभोला, हामीलाई भोले पानी रामलाई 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 कहिले नभोला। हामीलाई भोले पानी रामलाई कहिले नभोला, हामीलाई भोले पानी रामलाई कहिले नभोला, हामीलाई भोले पानी रामलाई कहिले नभोला, हामीलाई भोले पानी रामलाई कहिले नभोला। हे भगवान हामीलाई भोले पानी रामलाई कहिले नभोला, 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 नभोला। हरि बिरहको सागर पनि तर्न पाए हुन्थ्यो, बिरहको सागर पनि तर्न पाए हुन्थ्यो, राम राम बोल्दा बोल्दै मर्न।